केही प्रश्न छ भने भन्नुहोस्, अरू केही प्रश्न छ भने भन्नुहोस् है। मैले केही हजुर
तपाईँले अघि भन्नुभयो नि
छ। दोस्रो चाहिँ तपाईँको 200 वर्षको आन्दोलनको मुभमेन्टको 50,000ले रगत बगाएको त्यो गीतमा झल्किन्छ। त्यहाँ त्यो गीत तपाईँले गाएर कम्तीमा नि सरकारलाई मुटु थर्काउने, एउटा चाहिँ मुटुबाट रगत तताउने खालको त्यो राष्ट्रियता भरिदिने काम चाहिँ तपाईँले गरिदिनु हो भने अनि बल्ल उहाँहरूलाई ए हो भन्ने हुन्छ, नभए चाहिँ सरकार बहिरो नै हुन्छ,
बहिरै
बाहिरै हुन्छ। त्यस कारणले त्यो कुरा मैले हिजो पनि भनेको थिएँ, अब आज पनि भने, भोलिभरि पनि अब कार्यक्रममा त्यो गीत बजाउनुहोस्, बजाउँदै हेर्नुहोस्। अब प्रधानमन्त्री ल्याउनु भने त्यो बजाइदिनुहोस्
9 नम्बर
होइन, जे भयो भने अब वंशजको आधारबाट दिने भन्ने नीति छ भने जसले वंशजबाट पाउँछ त्यही वंशजको आधारको नागरिक नै राष्ट्र हुन्छ कि त्यही नागरिकले नै राज्य बनाउँछ। भनेपछि जो क्रिएटर हो, जो एउटा निर्माणकर्ता हो, त्यसलाई चाहिँ त्यसले बनाएको सरकारले त्यसलाई मेट्न पाउँदैन या त्यसलाई डिस्ट्रोय गर्न पाउँदैन, नागरिकलाई भनेपछि हामी कहाँ थियौँ?
नागरिकताबाट वञ्चित गर्न हुन्न भन्ने यसमा हामीले लेखेकै हौँ।
वंशजको हो, वंशजको फर्स्ट स्टेज।
यहाँ हेर्नुहोस् है, यो शब्द यहाँ चाहिँ त्यतिखेर लेख्दाखेरि बाहिरबाट हामीले ड्राफ्ट गर्दाखेरि कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने, नेपाली नागरिकलाई भनेर, नेपाली नागरिक भनेको नेपालको राष्ट्रियता प्राप्ति, नेसनालिटी प्राप्ति गरेको हो त भनेको तपाईँको बाउ बाजे बाडा पुर्खा हुँदै आयो भने नेसनालिटी प्राप्त हुन्छ। नेसनालिटी जसले प्राप्त गर्छ त्यसको त्यो राष्ट्रप्रति निष्ठा हुन्छ, राष्ट्रले निश्चित कर्तव्य दिन्छ, निश्चित कर्तव्य तपाईँ पुरा गरेपछि तपाईँलाई अधिकार दिने हो। त्यसमा नागरिकता भनेको राष्ट्रियता प्राप्ति गर्ने सबैले नागरिकता पाउनुपर्छ भन्ने हो। राष्ट्रियता प्राप्त गर्ने नगर्नेलाई चाहिँ नागरिकता प्राप्त गर्ने अधिकार हुँदैन। तपाईँप्रति निष्ठा र राष्ट्रियता प्राप्त गर्ने छ भने तपाईँको कर्तव्य पनि सँगसँगै जोडिन्छ, कर्तव्य जोडियो भने अधिकार पनि जोडिन्छ। त्यसै कारणले जिन्युन नागरिकलाई अब स्टेट लेख्नै बनाउनु हुन्न भन्ने यसमा हो है, जिन्युन नागरिकलाई नागरिकताबाट वञ्चित गर्न हुन्न भन्ने यसमा छ। दोस्रोमा धारा 11(2) चाहिँ मैले पढेँ फेरि, 11(1 र 2, नेपालको नागरिक ठहर्ने, अब तपाईँ नागरिक हो कि होइन, होइन? यो संविधान प्रारम्भ हुँदा बखत नेपालको नागरिकता प्राप्त गरेका, यो संविधान प्रारम्भ हुँदाका बखत 72 साल असोज 3 गते एउटा संविधान प्रारम्भ भयो होइन, त्यो बखत नेपाली नागरिकता प्राप्त गरेका चाहिँ र यस भागमा चाहिँ नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपाल नागरिक हुनेछन्। पहिला प्राप्त गरेका, यो प्राप्त प्रारम्भ हुँदा पहिलाका चाहिँ प्राप्त गरेको छ भने तपाईँ नागरिक हुनुभयो, नेपालको नागरिक हुनुभयो, फर्स्ट स्टेटको नागरिक हो। अब यो प्राप्त गरेपछि जो योग्यता पुग्छ त्यस चाहिँ नागरिक हुन्छ भनेको छ क्या। भनेपछि यो दुईटा यो भएपछि यो संविधान प्रारम्भ हुँदा बखत नेपालमा थायी बसोबास भएको व्यक्ति वंशाधार नेपालको नागरिक ठहरिन्छ। यस पछाडि चाहिँ थायी बसोबास भयो भने संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गरेको व्यक्ति नेपाल नागरिक ठहर्छ। भनेपछि 11(2 र क यो संविधान प्रारम्भभन्दा पहिला तपाईँ नागरिकता प्राप्त गर्नु हो भने तपाईँ नेपालको नागरिक हो, होइन, नेपालको नागरिक हो, यो नेपालको नागरिक हो। अब ऐनले चाहिँ कुनै देशको नागरिकता प्राप्त गर्यो भने त्यसको आफूसी प्राप्त गर्यो भने त्यो नागरिकता कायम हुने छैन। फेरि
त्यही मेरो भन्नु चाहिँ त्यो कन्फ्लिक्ट तपाईँले लेख्नु, तपाईँले कन्फ्लिक्ट गराउनु भयो नि, त्यसले किन भन्नु खोजेको मैले त्यही
मैले त होइन, हामीले लेखेन, यहाँ त संविधानमा लेखियो नि, यो होइन, यो ऐनमा त लेखिएन हामीले, यो त ऐन त 63 को नि, यो ऐन त, यो संविधान त 72, योभन्दा त संविधान माथि छ नि।
एक्जाम्पल अन्त कन्फ्लिक्ट भयो नि त। होइन। त्यसमा चाहिँ कन्फ्लिक्ट भयो।
त्यसै कारणले यो ऐन 63 को, यो चाहिँ 72 को, 72ले त तपाईँलाई वञ्चित गर्दैन नि, तपाईँलाई जिन्युन नागरिक भन नि, होइन, तपाईँ नागरिक ठहरो नि।
अहिले त गऱ्यो,
यसले ठहरेपछि अब यो नागरिकता छ, नागरिकता ऐन 63 छ, यसलाई संशोधन गर्नलाई यो विधेयक ल्याइयो छ। अब विधेयक ल्याइयो छ। अर्को चाहिँ अन्य देशको नागरिकता प्राप्त गर्यो भने गैर आवासीय नागरिकता पनि त्यहाँ जोडिएको छ धारा 14 मा, गैर आवासीय भन्छ यो संविधानले। फेरि
संशोधित पनि पठाइएको छ।
गैर आवासीय भन्छ धारा 14 ले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाको बाहेक चाहिँ हेर्ने भने बाबुआमा वंशजको यस्तो छ भने त्यस्तोलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक सांस्कृतिक अधिकार हुनेछ। आर्थिक एनआरएन सरह, एनआरएनको कुरा यदि नागरिकता लियो भने एनआरएन सरह हुन्छ भन्ने, अथवा एनआरएन गैर आवासीय भयो। तपाईँको कन्फ्लिक्ट नै यही हो। माथि चाहिँ तपाईँ नागरिक हो, अर्को नागरिकता लियो भने यो एनआरएन सरह भन्ने उसले चाहिँ भूपू गोर्खाजहरू अर्थात् गोर्खाहरूलाई यो चाहिँ वंशजको पाखन भनेर यहाँ बोलिएको छैन होइन। यसमा पनि यो ऐनले त फेरि 63 सालकोले आफू खुसी लियो भने कायम रहने छैन भन्थ्यो। अनि यो अहिलेको ऐनले, अहिलेको यो जुन राज्य व्यवस्था समितिमा छ त्यसले गैर आवासीय नागरिकता प्राप्त गर्न सक्ने कसरी भन्दाखेरि सम्बन्धित व्यक्तिले साबिकमा नेपाल नागरिकताले परित्याग गरेको त्यसको प्रमाण भयो भने बल्ल आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाउने नागरिकता पाउनुहुन्छ। पहिलाको नागरिकता त्यागेको प्रमाण दिन पर्यो, यता अङ्गीकृत नागरिकता रहिरहेछ बल्ल चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार हुन्छ। त्योभन्दा त हुँदैन। तपाईँ वंशजको पाउनु भएको थियो, अब यसले के हो कन्भर्टेड, अब नेचुरलाइजेसन सिटिजनसिप हो, अङ्गीकृत सरह हो। त्यो एनआरएन भनेको अङ्गीकृत सरहै हो। यहाँ पनि अङ्गीकृत लिनुभएको छ, अब त्यहाँ राजनीतिक अधिकार हुँदैन एनआरएन हजुर
सरी सर, यो के अरे अङ्गीकृत बराबर त हुँदैन होला। हामी अब यहाँ अङ्गीकृत भयो भोट हाल्न पाउँछ, एनआरएन भोट हाल्न पाउँदैन,
यहाँ पाउँदैन। यहाँ त राजनीतिक अधिकार छैन, अङ्गीकृत त राजनीतिक अधिकार पनि छ, उहाँ पाउँछ आर्थिक सामाजिक सांस्कृतिक अधिकार मात्रै भयो।
उहाँ पाउँदैन।
भनेपछि right to vote, right to candidate, right to candidate, right to vote, right to participation in politics भन्ने यस्ता कुराहरू रहेन। एकातर रहेन भने नागरिकता भनेको राजनीतिक सम्बन्ध हो, राज्यको र जनताको राजनीतिक सम्बन्ध जहाँ हुन्छ त्यहाँ मौलिक हक हुन्छ क्या। मौलिक हक प्राप्ति चाहिँलाई पनि त्यो right to freedom, right to movement, right to form of political पार्टीहरू यस्ता चाहिँ खोल्न पाइएन होइन। यो चाहिँबाट वञ्चित भइन्छ। अब यसैको आधारमा हामी व्याख्या गर्नुपर्ने छ।
त्यसैमा एउटा जस्तै तपाईँले एउटा राम्रो कुरा बाध्यता र आफ्नो खुसीले भन्नुभयो नि, तर यहाँ एउटा जस्तै सबभन्दा भ्यालुड डकुमेन्टेसन मैले त्यहाँ देखिनँ, मैले उहाँहरूलाई पहिला पनि भनेको थिएँ कुरो होइन। जस्तै 2004मा यहाँको होम अफिस जुन लिभरपुल, वास्तविक कुरो है यो, लिभरपुल यहाँको मान्छे यहाँको जनताहरूको सहयोग लिएर के अरे लिभरपुल त्यो होम अफिस हेर्नु जाँदाखेरि त्यसको 2 दिन पछाडि टोनी ब्लेयरले के भन्नुभयो भने, ओके तिमीहरू सन्धिमा आएकोले नेपाल गभर्मेन्टको चाहिँ एप्रुभल चाहिन्छ भनेपछि यहाँबाट फेरि अब 2004मा नेपाल गभर्मेन्टले चाहिँ अब एउटा चिठी लेख्नु भएको छ है।
चिठी
त्यो चिठीमा तपाईँहरूले त्यो चाहिँ भोलिबाट तपाईँको सबभन्दा ठुलो हाम्रो त दस्तावेज हुन्छ नि। जस्तै एनआरएन गोर्खाज एनआरएन हुनसक्छ, एनआरएन गोर्खाज हुन सक्दैन भन्ने कुरो पनि, तर हामीलाई चाहिँ यहाँनिर जस्तै टोनी डेभिड ब्ल्याङ्केट हुनुहुन्थ्यो के अरे होम सेक्रेटरी, र उसले नसकेकोले गर्दाखेरि आफै प्राइम मिनिस्टरले नै स्टेपिङ भएर त्यो उहाँले गर्नुभएको त्यो केस ह्यान्डल गर्नुभएको गर्दाखेरि अब जस्तै यहाँ हामी थुप्रै छौँ, हामी नै त्यतिखेर के भने अब त्यतिखेर को हुनुहुन्थ्यो शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, तर उहाँले लेखेको त्यो कुरो अहिले
त्यो पत्र
होइन, त्यो
त्यो
होइन
कुरा भइराखेको छ।
कुरो चाहिँ होइन, जस्तै अहिले त्यो कुरो चाहिँ वास्तवमा यो कुरो त उहाँहरू पनि अहिले हुनुहुन्छ, त्यो कुरो त उहाँहरूलाई चाहिँ यसरी दिएको है, नेपाल गभर्मेन्टको अथोरिटीमा दिएको हो भन्ने कुरो त यी चाहिँ त्यहाँ त्यतिखेरै जताएको छ भने ठिक छ।
होइन, यस्तो छ तपाईँले भनेको जेन्युन कुरा। मैले 2008 सालमा आवश्यक भिसा दिँदा पनि 1997भन्दा पूर्वकोलाई त्यहाँ पनि नेपाल सरकारको अनुमति लिएको रहेछ। त्यो पनि पत्र खोजौँ भनेको छु मैले एउटा डकुमेन्ट होइन।
यहाँ यो होम अफिसमा यहाँ होम
4 सालमा दिँदा पनि नेपाल सरकारको रहेछ, त्यो पनि चाहियो भनेको छु मैले। 8 सालको चाहिँ अदालतको फैसला पनि चाहियो भनेको छु होइन।
या गुड,
1947को ओरिजिनल डकुमेन्ट चाहियो भनेको छु मैले मागिरहेको है। अनि यहाँको सङ्घीय के अरे संसद, केन्द्रीय संसदले रेटिफाई गरेको पनि त्यो चाहियो। त्यसपछि गएर इमिग्रेसन एक्ट त मैले डाउनलोड गरेको तपाईँहरूको होइन, मैले पाएको। त्यसपछि गएर उसले ब्रिटिस सरकारले डिक्लेयर गरेको पनि त्यो चाहियो भनेको छु। यति भयो भने डकुमेन्टेसन हुन्छ। हामी चाहिँ नेपालकोमा मुभमेन्ट गर्नेदेखि लिएर अहिलेका नेताहरूलाई चाहिँ कन्भिन्स गर्नेदेखि लिएर नागरिकता विधेयकमा पनि त्यहाँ थप्नेदेखि लिएर हामी चाहिँ मुद्दा लड्दाखेरि पनि सर्वोच्च मुद्दा लड्दाखेरि लिएर त्यसो त्यहाँ पनि भएन भने आइसिजे जाँदासम्म पनि हामीलाई चाहिँ काम लाग्छ भन्ने मेरो भनाइ छ अहिलेसम्म पनि।
यो राइट कुरो हो।
यति कुरा चाहिँ तपाईँहरूले जम्मा गरिदिनुहोस् भनेको छु। त्यसमा चाहिँ डकुमेन्टेसनको आधारमा अहिले पनि कुरा गर्थेँ उहाँहरूसँग, एउटा किताबै तयार गरौँ भनी छ, म किताब बनाउन एडिटिङ गर्न म तयार छु, त्यो स्थिति छ है। त्यस पछाडि म यहाँ अलिकति केही देखाउँदै थिएँ, म सबै आइसकेको थिएन, मैले अलि भन्दा भन्दै गयो। त्यसपछि यो 19 भियना कन्भेन्सन एउटा हो तपाईँहरूको महत्त्वपूर्ण भनेको छु मैले होइन। 1947 ट्रिटी महत्त्वपूर्ण हो। हामी लड्ने हतियार भनेको अब अदालत लडाइँमा ज्ञानराज राईको उसमा पनि त्यहाँ चाहिँ इक्वालिटीको प्रश्न थियो, त्यो चाहिँ यो भियना कन्भेन्सनहरूलाई अलि समातेर राइट टु इक्वालिटीको कुरो, सिकागोको कन्भेन्सनलाई समातेर राइट टु इक्वालिटीको कुरा गरिदिएको भए अदालतले अलि व्याख्या गर्थ्यो कि, त्यतिखेर चाहिँ डिप्लोमेटिक कुरा हो भनेर अनि खारेज गरेको अवस्था रहेछ। त्यस कारण यस्तो नहोस् भनेर नै हामी अहिलेदेखि नै सजग हुनुपर्छ होइन। अब तपाईँहरूको जुन 1997 पछाडि पहिलाकालाई दिएको त यही तपाईँको आवासीय भिसा 8 सालमा जुन यसले चाहिँ हाइकोर्टले चाहिँ जुन फैसला गर्यो त्यो फैसलाको आधारमा 21 मेमा होइन तपाईँहरूको 21 मेमा होइन तपाईँहरूले उसले संसदले गरेको, त्यसपछि चाहिँ गएर 21 मेमै सरकारले डिक्लेयर गरेको। यतिको आधारमा तपाईँहरूले यो आवासीय भिसा पाउनु भएको छ। र आवासीय भिसा पाइसके पछाडि कतिपयले मैले त आवासीय भिसा लिएको छु, अब नेचुरलाइजेसन सिटिजनसिप म लिन्न, म रातो पासपोर्ट लिन्न, मलाई किन चाहियो भन्ने पनि तपाईँहरूको छ। मैले बुझेको छु यो कुरो। अब हामीले पाएपछि अब किन चाहियो यो चाहिँ आवासीय भिसा त यहाँको सरकारको डिस्क्रिसनरी राइट हो। तपाईँ सम्मानार्थ दिएको होला, एकछिन मान्नुहोस्, उसको हत्केलामा छ। आवासीय भिसा पाएँ त्यस कारणले अब म रातो पासपोर्ट लिन्न, मेरो त उता नागरिकता छ भन्यो भने अब तपाईँले त्यो चाहिँ नेचुरल त्यसको सुविधाहरू खोज्ने बच्चा बच्चीलाई हुँदैन भने नेचुरलाइजेसन सिटिजन, त्यसपछि इम्युनिटी प्रिभिलेजहरूको कुरा होला, भोलि कन्फ्लिक्टको कुरा होला, अनि रातो पासपोर्ट लिनै पर्छ, बाध्यता हुँदै तपाईँले लिनुपर्छ। अहिले लिन्न भने पनि पछि लिनैपर्छ। त्यो चाहिँ फेरि तपाईँहरूलाई जतिखेर पनि उसले खारेज पनि गर्न सक्छ, यता खारेज पनि गर्न सक्छ, यता चाहिँ तपाईँ अङ्गीकृत नागरिकता लिएको कारणले रातो पासपोर्ट लियो भने उता चाहिँ नागरिकता चाहिँ रद्द हुनसक्छ होइन। अनि गैर आवासीय नागरिकता लिन सक्ने अवस्था हुनसक्छ। यो चाहिँ समस्या छ, यो समस्या छ। त्यस कारणले अङ्गीकृत नागरिकता भनेको सरकारको संसारकै, नेपाल सरकार मात्रै संसारकै त्यो सरकारको हत्केलामा हो, हातमा डिसिसन मेकिङमा हो। चाहिँदा उसले चाहिँ राख्छ, नचाहिँदा फालिदिन्छ, हेर्नुहोस्, नचाहिँदा फालिदिन्छ। त्यो स्थिति छ भन्ने मैले तपाईँलाई अलिकति भन्न खोजेको होइन। अनि अब के हुने भन्ने हो। अब अङ्गीकृत नागरिक चाहिँ जो नेपाली नागरिक हैसियतमा प्राप्त गर्दा नेपालको वंशको नागरिकता निरन्तरता पाउँछ वा पाउँदैन भन्ने अबको प्रश्न हो। अब यो एकछिन भन्नुहोस्, अङ्गीकृत नागरिकता लिनु, त्यसो रातो पासपोर्ट लिनु, त्यो पाउँदा बित्तिकै उताको नागरिकता निरन्तरता रहन्छै रहन्न, सवाल यो। त्यो गर्नलाई चाहिँ नागरिकता हेर्ने भने सबभन्दा पहिला संवैधानिक अधिकार हो भनिन्छ। संसारमा कानुनी अधिकार हुन्छ, हामी कहाँ संवैधानिक अधिकार राखिएको छ। संविधान अधिकार भनेपछि संविधानले दिन्छ, त्यसपछि कानुन बनाएर लागू गरिन्छ। त्यो त्यही अनुसार संविधानमा राखियो, कानुन बनाएर लागू गर्नलाई कानुन ल्याइँदैछ। यो कानुनमा तपाईँ जेन्युन नागरिक हो, नागरिक ठहरिसके हुनाले यो अङ्गीकृत नागरिकता भए पनि नागरिकता, वंशजको नागरिकता राष्ट्रले खोज्न पाउँछै पाउँदैन भन्ने हो, हरण गर्न पाउँछै पाउन्न। त्यही नागरिकबाट राष्ट्र बनेको छ, नागरिकको कमन एस्पिरेसनबाट राष्ट्र बनेको छ भने त्यो चाहिँ कानुन बनाएर तपाईँको नागरिकता राष्ट्रियता खोज्न पाउँछै पाउन्न भन्ने प्रश्न हुन्छ है। त्योमा चाहिँ सरकारको त्यो के हुन्छ भन्दाखेरि खोज्न पाउने वा नपाउने भन्ने प्रश्न संसारभर छ होइन। त्यो अवस्थामा मैले के देखाउँछु भन्दाखेरि तपाईँहरूलाई विश्वमा यो विभिन्न मध्ये हामी रगतको नाता प्राप्त गरेका छौँ होइन, रगतको नाताबाट प्राप्त गरेका छौँ। त्यसमा चाहिँ जस स्याङ्गुनिसको रगतको नाता प्राप्त गरेका अवलम्बन गरेका मुलुकहरू यति छन् होइन। तलको हेर्नुहोस् त, यी मुलुक छन्, तलका मुलुकहरू रगतको नाताबाट प्राप्त गर्ने यी चाहिँ मुलुकहरू हुन्। अब यिनीहरूले के गर्छन् त भनेर हेर्दाखेरि जन्मको आधारमा प्राप्त गर्ने पनि केही देशहरू छन् होइन, धेरै। त्यसपछि तेस्रो पुस्तालाई जन्मको अधिकार दिने पनि छन् होइन, नभएको होइन। अब यिनीहरूको चाहिँ अङ्गीकारको आधार चाहिँ विभिन्न विवाहबाट हुनसक्छ, सरकारले निर्णय गरेर हुनसक्छ, वैधीकरण गरेर हुन्छ, थायी बसोबास गरेर अथवा नियुक्ति गरेर विभिन्न सरकारको हातले सरकारले कन्डिसनको आधारमा अङ्गीकारको नागरिकता दिन्छ। अब बाबुआमा मध्येबाट जन्मेकालाई नागरिक वंशज दिने भन्ने चाहिँ 108वटा मुलुकले ब्लडको आधारबाट प्राप्त गरेका नागरिकलाई चाहिँ पहिलो नागरिक मान्दछ। पहिलो नागरिक नेपाल पनि हो। रगतको नाताबाट गरेका 108वटा छन्। तपाईँ मात्रै हाम्रो देश मात्रै होइन कि ती देशले के गर्छ। त्यसपछि 120 देशहरूमध्ये 104 देशहरूले आफ्नो देशभन्दा बाहिर जन्मेका आमा वा बाबुमध्ये कुनै एकल वंश नागरिकता छन् भने त्यो चीन, भारत, रुस, जापान यिनीहरूले पनि त्यस्तो चाहिँ नागरिकता दिन्छन् होइन।
त्यसपछि यो आमा र बाबु दुवै नागरिक हुने चाहिँ भुटान, कङ्गो, म्यानमार पनि छन्। यस्ता यस्ता छन्। मैले के रहेछ त अरू मुलुकको भनेर हेर्दाखेरि होइन, त्यही आधारमा यो किताब पनि हामीले लेखियो, यो लेखिएको छौँ। यो किताबमा संसारभरकै छ, तपाईँले अध्ययन गर्नुहोला होइन। मैले एउटा छोडिदिन्छु भनेर ल्याएको छु। यो चाहिँ नेपालमा यही हो सबभन्दा पहिलो किताब र अन्तिम किताब नै कसैले लेखेको होइन, अब लेख्न पनि सक्दैन होला। यो धेरै मिहिनेत गरेर लेखेको संविधान सभाको हुँदाखेरि झन्डै झन्डै यसमा गोष्ठी पनि सबै नेताहरू ल्याएर गरेका छन्। शीर्ष नेता पनि यहाँ छन्, यहाँ तपाईँ फोटो हेर्नु होला होइन। यहाँ सबै गराएर यो नागरिकता गरेर यो चाहिँ नागरिकताको लेख्दाखेरि यसलाई पनि आधार बनाइएको थियो होइन। त्यो स्थिति हो। त्यसै कारणले अर्को चाहिँ दोहोरो नागरिकता हुन्छ हुँदैन भन्ने भने दोहोरो नागरिकताको आधारमा नेपाल, भारत जस्ता मुलुकहरूले अर्को देशको नागरिकता प्राप्त गरेमा नागरिकता चाहिँ समाप्त हुने छ होइन, त्यो स्थिति छ। प्रवासीको आधारमा पनि दिने चलन छ ग्लोबलाइजेसन भएको हुनाले कतिपय मुलुकले। नेपालमा चाहिँ नेपालको मैले भने सार्वभौम सत्ता नेपाली जनता भएको हुनाले सार्वभौमत्व सत्ता चाहिँ खोज्न सक्छै सक्दैन भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। सार्वभौम सत्तालाई चाहिँ नेपालको संविधानले धारा 274 मा संशोधन गर्न नसक्ने बनाइएको छ है। संशोधन गरेर पनि फाल्न सकिँदैन। नेपाली जनतामा सार्वभौम सत्ता छ, संसदले 2/3 बहुमतले सार्वभौम सत्ता खोज्न सक्दैन। मैले त्यहाँ ल्याउँदैछु है तपाईँहरूको, अब व्याख्या गर्नुपर्ने छ कि यो सहिलो काम छैन। यो अदालतलाई पनि बुझाउनु पर्ने छ, नेतालाई पनि बुझाउनु पर्ने छ, संसारको उदाहरण पनि ल्याएर हेर्नुपर्ने छ। सार्वभौम सत्ता जनतामा नेपालको सार्वभौमिकता, नेपाली जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिन्न, कानुन पनि बनाउन सकिन्न है। नेपाली जनतामा सार्वभौम सत्ता, नेपाली जनता तपाईँ पनि हो नि त, तपाईँ नागरिक हो कि होइन? तपाईँको सार्वभौम सत्तालाई 2/3 बहुमत ल्याए पनि संविधानबाट फाल्न सक्दैन। यस्तो संविधान अहिले बनाइएको छ। तपाईँको सार्वभौम सत्ता भनेको स्रोत, सोर्स अफ पावर, स्टेटको अथोरिटी हो तपाईँ होइन। त्यो भइसकेपछि फाल्न नसक्ने भएपछि के भयो भन्दाखेरि यो कानुन बनाएर, यो ऐन बनाएर, यो विधेयक ल्याएर अनि सार्वभौम सत्ता खोज्न मिल्छ? सार्वभौम सत्ता हरण गर्न मिल्छ भन्ने अर्को प्रश्न छ। हरण गर्न मिल्छ मिल्दैन भन्ने प्रश्न त्यहाँ छ। त्यस पछाडि यो दफा 10 ऐ मैले भने यी सबै कुराहरू 10मा चाहिँ जुन अर्को देशको कानुनले नागरिकता लियो भने त्यो स्वतः आफू खुसी लियो भने जान्छ भन्ने छ होइन। त्यो जान सक्छ सक्दैन यो पनि मैले प्रश्न यहाँ गर्न खोजिरहेको छु। धारा 3 र 4 मा पनि नेपाल राज्य भूभागमा सीमित रहेको राष्ट्र होइन, राष्ट्रको परिभाषा गरेको छ। राष्ट्र भनेको नागरिकहरूको कमन एसपिरेसन भनेको छ। नागरिक नागरिक मिलेर राष्ट्र भन्छ कि, अनि नागरिकलाई नै नेपालको नागरिक ठहर्ने भनेपछि तपाईँ वंशज आधार नागरिक ठहरिसक्नु भएको छ होइन। यो संविधान आउनुभन्दा पूर्वै नागरिकता प्राप्त गरेछ भनेपछि राष्ट्र र सार्वभौम सत्ता त्यही नागरिकले बन्ने हो भनेपछि त्यसमा कानुन बनाएर त्यो सार्वभौम सत्ता र नागरिक ठहरिसकेकोलाई फाल्न मिल्छ मिल्दैन भन्ने प्रश्न हो होइन। यो भइसकेपछि मैले 11(2) को व्याख्या अहिले पढेँ। त्यसपछि 11(14) को चाहिँ व्यवस्था पनि मैले अहिले भनेँ होइन। यसको अर्थ गैर आवासीय नागरिकता बाहेक बेलायतमा बसोबास गर्ने रातो पासपोर्ट प्राप्त भूपू गोर्खाहरूले संविधान जारी हुनुभन्दा पूर्व प्राप्त वंशजको नागरिकता स्वतः रद्द हुने संवैधानिक प्रावधान कहीँ कतै देखिँदैन भनेर मैले भने, ठहर गरेँ। कहीँ कतै देखिँदैन भनेर मेरो व्याख्या है, यो त्यहाँको व्याख्या होइन। मैले व्याख्या गरेर अब सबै नेतालाई पनि बुझाउनुपर्छ, अदालतलाई पनि बुझाउनुपर्छ, तपाईँहरूले पनि यो बुझ्नुपर्छ। अब यो गर्नलाई त्यत्तिकै हुँदैन, फेरि सहिलो छैन। त्यो सबै नेतालाई गर्नलाई त मुभमेन्ट गर्न पऱ्यो या एकजुट हुन पऱ्यो, लबिङ गर्न पऱ्यो, बुझाउन पऱ्यो, सारा चिज छ। तर मेरो निष्कर्ष यही हो, यो छ होइन। किनभने मैले भन्दाखेरि नागरिकता स्वयं नागरिकले स्वेच्छाले परित्याग गर्न सक्ने तर खोसिन नसक्ने। यो जुन चाहिँ पहिलो नागरिकता हुन्छ नि, फर्स्ट स्टेजको नागरिक चाहिँ आफैले एबन्डन गरेँ भने पनि सक्छ,
सस्पेन्ड सराउन्ड
सस्पेन्ड सरेन्डर। मैले चाहिँ मेरो नागरिकता त्यागेँ भन्यो भने तपाईँको राइट टु सेल्फ डिटर्मिनेसन हो, तपाईँको आत्मनिर्णयको अधिकार है। तपाईँले फाल्न सक्नुहुन्छ, अरूले राष्ट्रले, राज्य भनेको त तपाईँले बनाएको हो नि त, सरकार त तपाईँले निर्वाचित गरेर बनाएको नि, तपाईँमा सार्वभौम सत्ता छ, सरकारमा सार्वभौम सत्ता छैन नि त।
यो देशमा त एकचोटि सरेन्डर गरेर फेरि पनि दिन्छ नि, मैले चेक पनि दिन्छ नि।
दिन्छ, सरेन्डर गर्यो, फेरि एकचोटि सरेन्डर गर्यो, फेरि पनि तपाईँले मैले पाउँछु भने तपाईँले पाउनुपर्छ, त्यो हो।
तर यो अनुसार के सहिले तरिकाले त्यो हुन्छ त? त्यो भनेअनुसार सहिले हुन्छ? यत्रो आइसक्यो, बनाइसके अनि दिन्छ त भन्ने प्रश्न छ कि
अहिले यही संविधान लेख्ने, बुक लेख्नेकै छोराछोरी अलिक विदेशमा होलान्, उहाँहरूको पनि त कति अब उहाँहरूको त्यो 5 वर्ष बस्दा उहाँहरूले घर किनेको छ, गाडी किनेको छ, अनि त्यहाँको उहाँहरूले के रातो पासपोर्ट नलिई बसेको हुनुहुन्छ होला त?
होला होइन? छ। अब सुन्नुहोस् है, हुन्छ होला होला, त्यही त, त्यसै कारण होला हो,
उहाँहरूको पनि त विचार उनीहरूले पनि गर्नुपर्ने। अनि टार्गेट चाहिँ खालि गोर्खा भूसैनिकहरूको मात्रै त होइन नि त्यो।
छैन छैन। त्यसै कारण त त्यति हुँदाहुँदै पनि यहाँ त यस्तो छ। हामीले मेरो भनाइ के भन्दाखेरि स्वयं फर्स्ट स्टेजको नागरिक, वंशजको नागरिकले आफ्नो स्वेच्छाले त्यागेन भने त अर्को चाहिँ देशको कुनै नागरिकता लियो भने पनि त्यो नागरिकता रहिरहन्छ भन्ने चाहिँ मेरो मान्यता हो, होइन? मेरो मान्यता हो। त्यो मान्यतालाई त्यो तपाईँलाई भन्नुपर्छ। यो गैर आवासीय नागरिकतामा लगेर त्यहाँ चाहिँ धारा 14ले राख्न मिल्दैन भन्ने अर्को मान्यता हो, होइन? त्यो गैर आवासीयका आधारहरू हाम्रो जस्तो सन्धि छैन, उहाँहरूसँग सन्धि छैन 1947को, उहाँहरू जस्तो सरकारले अनुमति दिएको छैन, हाइकोर्टले निर्णय गरेको छैन, तपाईँ यो बेलायतको संसदले रेटिफाई गरेको छैन उहाँहरूको हकमा र सरकारले डिक्लेयर गरेको छैन। यी सबै कुराहरू तपाईँको छ। तपाईँ नेपाली नागरिक भएको कारणले त्यो सन्धि बमोजिम बेलायती सेना भर्ती हुनुभएको छ र पेन्सन लिँदाखेरि पनि नेपाली नागरिक भएर तपाईँ चाहिँ अवकाश लिने हो, यो सन्धि अनुसार त्यही हो। त्यसै कारणले यो अवस्थामा यो धारा 14 र धारा 10, धारा 14 संविधानको त्यो गैर आवासीयमा तपाईँलाई परिणत गर्ने र यता धारा दफा 10 ले स्वत चाहिँ कायम नरहने भन्ने अधिकार हुन्छ हुँदैन भन्ने प्रश्न हो है। यसमा चाहिँ
अथवा गोर्खाको हकमा यो लागु के मात्रै भन्नुभयो
हुन्छ, लागु हुन्छ हुँदैन भन्ने प्रश्न
त्यति मात्रै लेखिदिएको सकिहाल्यो,
त्यही हो। लागु हुँदैन भन्ने यति लेखिदिए भए सकिन्थ्यो नि त।
सकिगएको।
हो, यही आधारले नै यो चाहिँ यो व्यवस्था तपाईँको धारा 10 दफा 10 आफू खुस भन्ने तपाईँहरूको हकमा के हुन्छ भने धारा 10 र 11(2) अनुसार स्वत दफा 10 चाहिँ बाजिन्छ तपाईँहरूको हकमा, त्यो बाजिन्छ।
रोक्नुपर्ने हो।
यदि मुद्दा लाग्यो भने त्यहाँ चाहिँ बदर गर्नलाई अदालतलाई कन्भिन्स गर्नुपर्छ, एउटा त्यो हो, होइन? त्यो अल्ट्रा भाइरस भनिन्छ, होइन? यो अवस्थामा तपाईँ ब्रिटिस नेसनालिटी एक्टले पनि के भन्छ भन्दाखेरि पहिला पनि 1948 भन्दा पहिला अन्य मुलुकको नागरिकता ग्रहण गरेमा बेलायती नागरिकता रद्द हुने प्रावधानलाई खारेज गर्यो यतिखेर बल्ल। यतिखेर बेलायतले पनि 1948मा मैले त्यो डाउनलोड गर्दा त्यो देखेँ। युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले के भन्छ भन्दाखेरि कुनै पनि राज्यको नागरिकता खोस्न नपाउने र स्वेच्छाले चाहिँ, होइन, बेलायतमा नागरिकले जुन स्वेच्छाले मात्र परित्याग गर्न पाउने व्यवस्था गरेर यसले पनि बेलायतमा पनि त्यही भन्छ, स्वेच्छाले परित्याग गर्ने भन्यो। त्यसलाई चाहिँ अमेरिकामा हेर्नुहोस्, अमेरिकामा के व्याख्या गर्यो भन्दा बेलायतकै सिकु गरेर यो एफ्रेन भर्सेस रक्सको मुद्दामा 1967मा, होइन, 67मा यही बेलायती सिद्धान्तलाई पछ्याएको छ कि बेलायत यो चाहिँ यसलाई व्याख्या गरेर पछि चाहिँ के भयो भन्दाखेरि यसलाई व्याख्या गरेर British Nationality and Status of Aliens Act 1948 1914को दफा 4 र 5 मा पनि यो चाहिँ नागरिकका कर्तव्य तोक्ने, होइन, नागरिकका अधिकारहरूलाई उ गर्ने र यो चाहिँ आफै चाहिँ परित्याग गरे बाहेक अरू चाहिँ खोज्न नसक्ने भन्ने त्यो व्यवस्था गरेर भारत अमेरिकाले पनि यसलाई चाहिँ व्याख्या गर्यो। व्याख्या गरेर अमेरिकी सुप्रिम कोर्टले पनि यो व्याख्या गरेको अवस्था देखिन्छ, होइन? त्यो अवस्था भयो। र अमेरिकाको सुप्रिम कोर्ट अर्को चाहिँ पनि छ, ट्रम्प भर्सेस डुलर्स भनेको उसमा पनि नागरिकता खोज्ने अधिकार व्यवस्थिकालाई हुँदैन, कानुन बनाएर गर्न सक्दैन, जो फर्स्ट स्टेजको नागरिक हो भनेको छ। हामी फर्स्ट स्टेजको कि सेकेन्ड स्टेज हो अहिले? फर्स्टै हो।
हामी फर्स्ट स्टेजको नि
हामी जन्मको आधारमा पाउने अमेरिका जस्तो फर्स्ट स्टेज होइन, हामी त वंशज आधारमा पाउने फर्स्ट स्टेज हो। त्यसलाई कानुन बनाएर पनि संविधान बनाएर पनि फाल्न सक्दैन। त्यो त त्यो देश हो नि, नागरिक भने देश हो, नागरिक भनेको सार्वभौम सत्ता नागरिक हो, होइन? त्यो सार्वभौम सत्ताले नै सरकार बनाउँछ, संसद बनाउँछ, आफैले क्रिएसन गर्छ, आफैलाई फाल्छ र फाल्न सक्छ र? जसले क्रिएसन गर्यो क्रिएटरलाई अनि खान सक्छ र? आमालाई चाहिँ छोरछोरीले खाने हो र? होइन नि, उसले त क्रिएटर भयो नि।
माकुराले मात्रै बजाउँछ।
हो, माफ गर्ने मात्रै हो। त्यो स्थिति छ। त्यसै कारणले यी मुद्दामा पनि के भन्छ भन्दाखेरि परित्याग नगरी हरण हुँदैन भन्ने नजिर थाहा छ। परित्याग नगरिकन राज्यले नागरिकको वंशजको या जुन फर्स्ट स्टेजको नागरिकलाई हरण गर्ने अधिकार हुँदैन, होइन? यो स्थिति छ।
त्यो भएपछि यही मुद्दामा पनि त्यसरी व्याख्या गरेर संविधानवादको यसरी व्याख्या गरिएको अवस्था। अहिले आफू खुसी भन्ने शब्द हाम्रो होइन, बाध्यता हो, हाम्रो बाध्यता लिएको होइन। त्यो स्थितिमा हामीले त्यहाँ छैनौँ। यो मुद्दामा पनि सर्वोच्च अदालतमा त्यहाँ पनि धेरै ठुलो व्याख्या गरेर यो अमेरिकाको यो लरेन्सको साइप्रस यो यसको मुद्दामा पनि व्याख्या गरेर यो क्यानाडा र मेक्सिकोमा पनि यो व्याख्या गरेका छन् होइन, धेरै मुलुकले गरे हुनाले यो गर्दाखेरि अबको अन्तिम मैले भनाइ के हो भन्दाखेरि तपाईँहरूको नागरिकता, वंशजको नागरिकता प्राप्त गर्नुभएको छ, तपाईँ नागरिक ठहरिसक्नु भएको छ, अर्कोको तपाईँको आफू खुसी नागरिकता लिएको होइन, बाध्यता हो। त्यो बाध्यतामा पनि तपाईँहरूको डिप्लोमेटिक रिलेसन बेलायत नेपाल र इन्डियाको डिप्लोमेटिक रिलेसन अनुसार 1947 को 9 नोभेम्बरमा तपाईँहरूको ट्रिटी भएको छ। ट्रिटी चाहिँ अझैसम्म खारेज भएको छैन। बेलायत इन्डिया सरकार, इन्डियन सरकार त्यसबाट डिट्याचमेन्ट भए पनि बेलायत र नेपाल बाँकी छ होइन। त्यसको सन्धिको हैसियत भियना कन्भेन्सन छ, सिकागो कन्भेन्सन छ, युनिभर्सल डिक्लेरेसन छ 1948 र 1988 को चाइल्ड कन्भेन्सन छ। चाइल्ड कन्भेन्सनले कुनै पनि देशको नागरिकका सन्तानलाई स्टेटलेसनेस बनाउन पाउँदैन, स्टेटलेसनेस बनाउन पाउँदैन भनेको राज्यविहीन बनाउन पाउँदैन। र तपाईँहरूको चाहिँ हाइकोर्टको फैसला छ, यही संसदको निर्णय छ, सरकारको डिक्लेरेसन छ, नेपाल सरकारले अनुमति दिएको छ आवासीय भिसा दिनलाई। यी सबै आधारले तपाईँको सार्वभौम सत्ता खोसिन सक्दैन, आफू खुसी परित्याग गरे बाहेक। यति एउटा शब्द हो। तपाईँ आफू खुसी लिएको अवस्था होइन, फेरि संविधानलाई फाल्ने गरी कानुनले फाल्न सक्दैन, कानुन बनाएर फाल्न सक्दैन। त्यसै कारणले यो अवस्थाका यी चाहिँ सबै कुराहरू छन्। यो गर्दा यी आधारहरूको आधारमा हामी एकजुट हुनुपर्ने स्थिति छ। तपाईँ एनआरएन सर होइन। अब एनआरएनको पनि अलिक बृहत सेन्समा हेर्ने हो भने एनआरएन अहिले भने पनि उहाँ पनि वंशजको नागरिकता पहिला हो, पहिलो फर्स्ट नागरिक हो, वंशजकै हो। उहाँ अङ्कित लिनु हो भने त्यो वंशजको पनि आफू खुसी नलिए बाहेक एनआरएनको आफू खुसी हो होइन, त्यो उहाँहरूले छुट्याउनुहुन्छ। आफू खुसी उहाँहरूको अरू डकुमेन्ट के हो, तपाईँहरूको जस्तो होइन, होइन। आफू खुसी होइन भने होइन त्यो पनि फाल्न सक्दैन। तर त्यो बृहत रूपमा राज्यको नागरिकलाई चाहिँ हरण गर्न राज्यले सक्दैन, राष्ट्रको नागरिकलाई होइन। त्यस कारण बृहत रूपमा व्याख्या गर्ने भने एनआरएनको पनि त्यहाँभित्र वंशजको नागरिकलाई उसले आफू खुसी लिएको भन्ने ठहर भएन भने त्यो चाहिँ फाल्न सक्दैन। तर एनआरएनका यी डकुमेन्ट छैनन्, तर तपाईँहरूको छ, तपाईँहरूको आधारहरू छन्, तपाईँहरूको डिप्लोमेटिक रिलेसन राष्ट्र राष्ट्र बिचमा थियो, त्यो आधारले भएको। तर एनआरएन चाहिँ यहाँ चाहियो, आफ्नो परित्याग गरेर यहाँ लिनुभयो। त्यसलाई चाहिँ म पनि त्यहाँको वंशज नागरिकता फाल्नुहुन्न भनेर उहाँहरूले व्याख्या गरेर मुभमेन्ट गर्नु उहाँको पनि ठाउँ हुन सक्छ, तर तपाईँहरू जति आधार छैन। यो स्थिति भएको कारणले गर्दाखेरि यसमा लडाइँ चाहिँ नलडिकन त्यति सहिलै तरिकाले तपाईँहरूलाई भूपू सेना ब्रिटिश गोर्खाज हुन्, त्यस कारणले यसलाई छुट्टै गर्नुपर्छ भनेर नेपालको संसदले सरकारले सिधै गर्ने भए त पहिला पनि गर्थ्यो होला नि त। कहाँ लगाएर जोड्यो भन्दा गैर आवश्यक नागरिकताको रूपमा जोडियो छ, यसलाई डिट्याचमेन्ट छुट्याउनु पर्ने अवस्था छ एकातर्फ, अर्कातर्फ हरण गर्न सक्दैन भनेर हामी व्याख्या गर्नुपर्ने हुन्छ र तपाईँले मुभमेन्ट पनि गर्नुपर्ने हुन्छ। यसको लागि पहिलो अहिलेको नागरिकता विधेयकमै यो हाम्रो चाहिँ फर्स्ट नागरिक हो, हाम्रो हरण गर्न सक्दैन, आफू खुसी होइन, बाध्यता हो। त्यस कारणले यसलाई प्रोभाइजो स्पष्टीकरणमा उहाँहरूको अङ्कित नागरिकता लिए पनि रातो पासपोर्ट लिए पनि उहाँहरूको वंशजको नागरिकता निरन्तरता रहन्छ भन्ने चाहिँ त्यति राख्नलाई हाम्रो राज्य व्यवस्था समितिमा जुन शशि श्रेष्ठ सहितका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि कन्भिन्स गर्नुपर्छ। यदि त्यो लेखिदिनु भने सकियो, नम्बर 1 त्यो समाधान हुन्छ। कोही मान्छे फेरि यो चाहिँ संविधानमा गैर आवश्यक छ, यो त अङ्कित नागरिकता दोहोरो नागरिकता छैन नेपाली संविधान भनेर त्यहाँ गएर यो ऐनमा यसले थप संविधानमा गैर आवश्यक छ भनेपछि थप चाहिँ गर्दाखेरि त संविधानमा बाध्य भनेर कोही गयो भने फेरि सर्वोच्चले व्याख्या गर्नुपर्छ। व्याख्या पनि त्यहाँ ठाउँ छ। फेरि तपाईँलाई दियो भने पनि तपाईँलाई त्यसले दिँदै दिएन भने त तपाईँहरू अर्को मुभमेन्टको साथसाथै यो लबिङको साथसाथै अहिले प्रधानमन्त्री केपी ओलीलाई पनि भन्दै अनि यो ऐनमा ल्याएर कसैले मुद्दा हालेन त्यो त्यही रहिरह्यो मुद्दा हाल्यो भने फेरि सर्वोच्चमा लडाइँ गर्नुपर्छ। त्यो पनि भएन भने तपाईँले पाउँदै पाउँदैन भने आन्दोलन गर्दा पनि भएन भने सबैलाई कन्भिन्स गर्दा पनि भएन भने तपाईँले सर्वोच्चमा मुद्दा हाल्नुपर्छ। यी डकुमेन्ट अब जुटाउनु पर्यो, यिनै डकुमेन्ट जुटाउने हो। 1947 को ट्रिटी लैजानु पऱ्यो, या 4 सालको भन्नुहोस्, 8 सालको भन्नुहोस्, हाइकोर्ट भन्नुहोस् या संसद भन्नुहोस् या उसको अनुमति सबै कुरा लिएर 200 वर्षको तपाईँको लडाइँ, रगत पसिना, तपाईँ आहुति होइन, 50,000 तपाईँहरू मारिनु भएको छ होइन, 2 लाखभन्दा बढी, 2,50,000 फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा तपाईँहरू घुमिनु भएको छ। जब नेपालको जनसङ्ख्या 58 लाख थियो, त्यत्रो मान्छे तपाईँहरूको 50,000 मारिँदा कति चाहिँ कलिलोमा विधवा हुनुभएको छ। उहाँहरूको सवाल छ, सुविधाको सवाल छ। ब्रिटिस गोरा सर चाहिँ तपाईँहरूको सुविधाको कुराहरू छ, जहाँ चाहिँ तपाईँले 42 पाउन्ड पाउँदा उहाँले 540 पाउन्ड पाउनु त त्यो विविधीकरण छ। यी सबै कुराहरू केही चाहिँ 1997 भन्दा पछाडिको तपाईँले समानताको कुरा पाए पनि पूर्वको त्यत्तिकै पाइन्छ, 1997 मा पनि केही चाहिँ असमान छ भन्ने उहाँहरूसँग पनि कुरा गर्दा मैले पाएँ। केही असमानता अझै पनि बाँकी छ, त्यो अहिले बल्ल हामीलाई थाहा पाउँदैछौँ भन्नुहुन्छ उहाँहरूले। त्यसमा पनि लडाइँ लड्नुपर्ने स्थिति रहेछ। अनि यी धेरै कुरा लडाइँ लड्नुपर्ने भावनाले एकजुट हुनुपर्ने स्थिति छ र मुभमेन्ट गर्न पनि हामी एक ठाउँ रहन्छौँ भन्ने हो। र तपाईँहरूको चाहिँ के छ भने भोलि चाहिँ यो अङ्गीकृत नागरिकता भनेको बेलायत सरकारले खोज्छ है, उसको हातमा छ भन्ने तपाईँहरू मानस पटलमा हुनु पऱ्यो। र तपाईँले एनआरएन सर अथवा अङ्गीकृत नागरिकता सर भने हामी त सामाजिक आर्थिक अधिकार पाइन्छ, आर्थिक अधिकारमा चाहिँ यो सबै बेचबिखन गर्न पाउने, प्रपर्टी हस्तान्तरण गर्न पाउने सबै भएपछि ठिकै छ नि, यहाँ यत्रो सुविधा पाइएको छ, त्यही भयो नि भयो भनेर सुविधा पाइन्छ भनेर बस्नु भने त्यहाँ चाहिँ त्यो गैर आवासीय नागरिकता पनि अङ्गीकृत भन्दा पनि अलिक तलको नागरिकता हो। अब अङ्गीकृत नागरिकता भएपछि अङ्गीकृत छोरछोरी फेरि अङ्गीकृतै हुन्छ, भोलि तपाईँको सन्तान पनि अङ्गीकृतै हुन्छ। अब हिजो वंशज हुनुहुन्छ, तपाईँहरूको जागिर खाएको कारणले, सुविधाको कारणले छोरछोरीलाई अङ्गीकृतमा झार्दै हुन्छ। यो तपाईँहरूको आत्माले साँच्चै न्याय हुन्छ, आत्मामा न्याय हुन्छ भन्ने प्रश्न पनि छ। छोरछोरी, अब छोरछोरी के दोष, केही दोष छ होइन? अब यहाँ चाहिँ तपाईँहरूका जन्मिन्छन्, यहाँ जन्मेर यहीँ दर्ता नगरिकन यहीँ राखिदिनु भने उहाँ नेपाल गएर दर्ता गरिदिनु भने फेरि त्यो पनि तपाईँहरूको नागरिकता नेपालकै रह्यो भने पनि फेरि जुन देशमा जन्मेछ त्यही देशको चाहिँ उसले चाहिँ त्यहाँ नागरिकता लिएन भने फेरि त्यो देशको जन्मेकोलाई चाहिँ नेपालको संविधानले कहीँ समेट्यो छैन। 68 63 साल पछाडि त्यो जन्मको जुन देशमा छ त्यहीँ दर्ता गरिदिनु भने तपाईँ लिन जानु भने तपाईँको आमा बाबु नेपाली नागरिक भयो भने त्यसका सन्तानले फेरि यो देशको नागरिकता लिएन भने उहाँ लिन्छु भने पनि अङ्गीकृत पाउँछ। यो संविधानको व्याख्या त्यो छ। छोरछोरीलाई चाहिँ वंशजै बनाउने, आफू पनि वंशजै बन्ने हो भने बन्नुपर्छ भन्ने मान्यताले हामी हिँड्नुपर्नेछ। यो अवस्थामा चाहिँ हामी होइन यो त आवश्यक भिसा मात्रै हो, म त ऊ लिन्न भन्ने भने भोलि छोरछोरीलाई पनि त्यसले असर पर्छ, तपाईँलाई सुविधा लिन जानुपर्छ, राष्ट्र पासपोर्ट हुन्छ, अनि त्यसले तपाईँलाई गाह्रो पर्ने स्थिति छ। यो भावनाले यसलाई पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हजुर हजुर,
हजुरले त्यो जुन नेपालको संविधान दफा 3 र 4 मा छ भन्ने व्याख्या गर्नुभएको छ नि, कसरी उनीहरू चाहिँ हो त्यसमा अघि मैले भनेको जुन नेपाल युके गभर्मेन्टले हामीलाई गैर आवश्यक भिजा दिनुभन्दा पहिला नेपाल गभर्मेन्टले अथोरिटी दिएको हो नि त, त्यो लेख्नु भने सबैभन्दा तपाईँको चाहिँ
हो हो, त्यही हो, होइन त्यही हो, अथोरिटी त्यही त, आवश्यक भिसा दिनलाई अनुमति दिएको छ। 4 सालमा, 4 सालमा छ, 8 सालमा छ, त्यस कारण त्यो डकुमेन्ट खोजौँ भन्ने हो मेरो भनाइ हो क्या।
यहाँ नेपालले दिएको हो नि त।
त्यो ल्याइदिन पऱ्यो। मैले त कसरी खोज्छु र, म तपाईँलाई भन्ने हो, तपाईँले होइन यहाँ लेखेको छैन, म यहाँ लेखेको छैन, मैले व्याख्या त गरेको छु नि,
त्यहाँ
त्यति बेला चाहिँ आरजु राणाले माइकमा बोल्दा त्यो दिएको पेपर
व्याख्या गरेको छु। ठिक छ, ठिक छ। त्यस कारणले यी चाहिँ डकुमेन्ट जुटाइदिन पऱ्यो।
त्यो डक्टर चन्द्रसँग
जसरी हुन्छ, मैले जे जे भनेको छु त्यो डकुमेन्ट मलाई उपलब्ध गराइदिनुहोस्। अझ यहाँभन्दा बढी चाहिँ मैले नेपाल सरकारलाई या नेताहरूलाई व्याख्या गर्न सक्छु है। हस्, धन्यवाद।
डक्टर साहब सुन्नुहोस्, त्यो चाहिँ पेपर नि एउटा चाहिँ आरजु राणासँग छ, एउटा चाहिँ टिकेन्द्र देवान र एउटा चाहिँ डक्टर चन्द्र, यो तिनजनालाई छ है।
हजुर हजुर हजुर, हजुर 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 छ।
उनीहरूलाई मिल्दैन गरेर यो
ए अरू केही प्रश्न छ भने भन्नुहोस्, अरू केही प्रश्न छ भने भन्नुहोस् है, मैले केही।
अघि एउटा कुरो के, एउटा कुरा डक्टर साहब, तपाईँले अघि भन्नुभयो नि सिटिजनसिप लिँदाखेरि अङ्गीकृत नागरिकता लिन्छ नि, त्यसमा चाहिँ त्यो पाउने फेसिलिटी पायो, तर त्यसमा चाहिँ एउटा मौलिक अधिकार नपाउने बित्तिकै के हुन्छ भने पोलिटिकल राइट आउने गरी मौलिक अधिकार पाउँदैन क्या।
हजुर,
हो, त्यही भएको कारणले हामीले चाहिँ यो एनआरएनको र हाम्रो मिल्दैन भनेर पहिल्यैदेखि हामीले व्याख्या गरेर ल्याएको त्यो हो।
त्यही त हो नि, फरक छ, फरक छ, फरक छ, त्यही हो, त्यही हो।
मौलिक अधिकार नपाउने बित्तिकै तपाईँले त्यो सिटिजनसिप लिनु र बस्नु एउटै हो क्या, हाम्रो बुझाइ चाहिँ त्यो छ।
नलिनु नलिनु एउटै हो, केही मतलब होइन, त्यही हो। ल अरू केही छ, केही छ भन्नु?
ल एकचोटि के अरे सबैले थप्पडी लगाएर धन्यवाद दिउँ है।
केही छ, केही छ, अरू केही छ, अरू केही छ?
अब एकछिन बस्नुहोस् है, के अरे तपाईँहरू पहिला बाजे चिया कफी पनि त्यहाँ बनाएर ल्याउन सक्नुहुन्छ है। आज यो चिया कफीको सबै प्रायोजन गर्नुहुने हाम्रो पहिलाको डिएनजी के अरे अहिले 93 स्टोर 93 भन्छ नि होइन, उहाँहरूले गर्नुभएको हो है। गर्दाखेरि यो हाम्रो लागि फ्रीमा छ, उहाँहरूको लागि पनि कोही नभए पनि धन्यवाद दिउँ है। त्यस्तै हाम्रो महाधिवक्तालाई यहाँ स्पोन्सर युके ल्याउनलाई स्पोन्सर गर्नुहुने है, फोक्सटनको के अरे
यो
स्पाइसी टच
स्पाइसी टचको मानबहादुर छिरिङ है, लिम्बू हो होस्, उहाँले पनि गर्नुभएको छ, उहाँको लागि पनि ताली दिउँ है। हजुरले चिन्नुहुन्छ भने धेरै धन्यवाद भनिदिएको छ भनेर भन्नुहोला है। ल गर्दाखेरि अहिले तपाईँहरू चियापानीहरू पिसाबहरू सरी केही गर्नुहुन्छ गर्नुहोस् है। अनि केही प्रश्नहरू छ भने बल्ल के अरे उस गर्नु होला होइन। बिचबिचमा के अरे जे होस् एक दुईवटा त क्लियर पनि भयो होला। ल त्यति नै भन्नु पऱ्यो अहिले। Thank you.
Important कुराहरू, अब जस्तै मनमा लागेको कुराहरू, इम्पोर्टेन्ट कुराहरू हामीले क्वेसन आन्सर दिनु सक्छौँ न डक्टर साहब आउनुभएको बेलामा।
ल
त्यस कारणले हजुरहरूले कसैले सोध्नुहुन्छ भने क्वेसन अरूले पनि सुनौँ, हामीले पनि त्यो क्वेसन र आन्सर सुनौँ।
ल भन्नुहोस् न,
त्यस कारणले बिस्तारोसँगले क्वाइटली जाने चिया लिनु, क्वाइटली आउने हजुर आउनुहोस्, अनि त्यो क्वेसन आन्सर सुन्नु। इम्पोर्टेन्ट बिट चाहिँ यहाँ छ है। अब धन्यवाद डक्टर।
ल भन्नु न, ल भन्नु न, भन्नुहोस्, ल भन्नुहोस्,
फर्स्ट क्लास नागरिक भएपछि
ल
फर्स्ट क्लास नागरिक भयो, नागरिकलाई चाहिँ के देशले नेग्लेक्ट गर्न पाउँछ?
फर्स्ट स्टेजको नागरिकलाई हो। तपाईँको मैले अहिले यतिका समयसम्म व्याख्या गरेकै त्यही हो। पहिलो के हो भन्दाखेरि जुन देशमा के नीति लिएको हुन्छ, जन्मेको आधारबाट फर्स्ट स्टेजको नागरिक हुन्छ भन्ने नीति छ भने त्यो जन्मको आधारलाई दिने जुन नागरिक हुन्छ त्यो पहिलो स्टेजको नागरिक हुन्छ, त्यसलाई चाहिँ राज्यले निर्णय गर्दैन, राज्यले अटोमेटिकली दिनुपर्छ। अटोमेटिकली त्यसलाई उसको नागरिकता चाहिँ खोज्न पनि पाउँदैन। वंशजको आधारबाट दिने भन्ने नीति छ भने जसले वंशजबाट पाउँछ त्यही वंशजको आधारको नागरिक नै राष्ट्र हुन्छ कि, त्यही नागरिकले नै राज्य बनाउँछ। भनेपछि जो क्रिएटर हो, जो एउटा निर्माणकर्ता हो, त्यसलाई चाहिँ त्यसले बनाएको सरकारले त्यसलाई मेट्न पाउँदैन या त्यसलाई डिस्ट्रोय गर्न पाउँदैन। भनेपछि हामी कहाँ के हो? वंशजको हो, वंशजको फर्स्ट स्टेजको नागरिक। अङ्गीकृत नागरिक के हो? राज्यले चाहेमा दिने हो क्या, उसले चाहे दिन्छ, नचाहँदा फालिदिन्छ। अब तपाईँको बेलायती नागरिकता पनि चाहेँदाखेरि तपाईँलाई दियो, ए हामीलाई चाहिएन अरू, हाम्रो नेपाल हाम्रो बेलायतमा त धेरै नागरिक भए तिमीलाई चाहिँदैन जाऊ घरतिर भनेर निर्णय गरेर फालिदिन सक्छ। त्यो चाहिँ हत्केलामा छ होइन। त्यो स्थिति हुनाले हामी सेकेन्ड स्टेजको नागरिक होइन, फर्स्ट स्टेजको नागरिकलाई राज्यले उसको नागरिकता चाहिँ हरण गर्न सक्दैन भन्ने प्रश्न त्यति हो, त्यही हो। अरू
सरी एकैछिन त्यो V12 लेखेको कालो गाडी एकछिन हटाइदिनु पर्ने भयो, उहाँ हाम्रो देवज्यू के अरे जानुपर्ने भयो कि, अनि त्यहीँ उहाँको ठाउँमा गाडी राख्नुहुँदा हुन्छ। त्यो ब्लक गरेर राखेको गाडी लौ त।
ए उहाँ गइसक्यो।
ए हो, ए लु भइहाल्यो, thank you.
ल अरू
अच्छा, उहाँको प्रश्न छ। एक
स्टेजमा कुरा गर्ने हो भने अब हामी त फर्स्ट क्लासको नागरिक भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ नेग्लेक्ट गरेर जस्तो बुझियो।
भन्नु हो। अहिले चाहिँ हो, अहिलेका संविधान कानुन सबै कुराहरू तपाईँलाई एड्रेस गरेर लेखिएन हो, नलेखियो कारणले नै अब यस्तो हो भनेर बुझाउनु पर्यो, त्यही हो, बुझाउनु पर्यो, लेखाउनु पर्यो, भएन भने मुद्दा लड्नु पर्यो, त्यहाँबाट भएन भने आइसिजेसम्म जान सकिन्छ, आइसिजेसम्म जान्छ।
एनआरएन र हाम्रो गोर्खा किन गोर्खा?
हस्, नमस्कार। मेरो नाम विष्णु श्रेष्ठ हो। मेरो नेपाल घर चाहिँ इलाम हो, इलाम बजार, र भर्खरै म हङकङबाट आएको हो र अब म यहीँ बस्छु होला र गोर्खा फ्यामिलीसँग म सम्बन्धित छु। आज जुन कार्यक्रम मेरो युकेमा फर्स्ट हो होइन, हङकङमा त म एउटा संस्थासँग आबद्ध थिएँ र धारा 291 को विभेदको बारेमा हामी त्यहाँ छलफल गर्थ्यौँ र नेताहरू आउँदाखेरि सबै पार्टीको एउटा समिति बनाएको थियौँ। त्यसले नै हामी नेताहरूलाई चाहिँ त्यो विभेदकारी कानुनमै संविधानमै भएको विभेदकारी धारा 291 चाहिँ हामीले त्यसको बारेमा जानकारी गराउने प्रयास गरेको थियौँ होइन। त्यो यहाँ पनि लागू हुन्छ जस्तो मलाई लाग्छ कि हामी संविधानबाट नै हामी गोर्खालीहरू चाहिँ विभेदमा परेको छौँ। यो चाहिँ ब्रिटेनमा र नेपालमा पनि भन्ने सर्वविदितै छ, तर त्यसको लागि नै यहाँ पनि अहिले हाम्रो नागरिकताको निरन्तरताको आन्दोलन यो चरणसम्म आइपुगेको छ भन्ने मलाई लागेको छ। र आजको यो विशेष चाहिँ धन्यवाद म व्यक्तिगत रूपमा पनि उहाँ डाक्टर साहबलाई दिन चाहन्छु कि संविधानमा भएका कुरा, कानुनमा भएका कुराहरू हामीलाई चाहिँ स्पष्ट रूपमा पारिदिनु भएको छ। यसमा लागि म चाहिँ व्यक्तिगत रूपमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो जिज्ञासा भनौँ होइन, यो आन्दोलन अब हामीले मानौँ हामी 10 नम्बर पाएपछि हामी चाहिँ यो हाम्रो आन्दोलन चाहिँ सफलता हुन्छ, तर अहिले हामी कति नम्बरमा छौँ भन्ने एउटा जिज्ञासा। दोस्रो चाहिँ यो आन्दोलनमा चाहिँ अब सबै हामी चाहिँ यो आन्दोलनमा चाहिँ समाहित हुनैपर्छ, नभए हामी चाहिँ त्यो 10 नम्बरसम्म चाहिँ हामी पाउन सक्दैनौँ भन्ने कुरामा हामी सबै कन्भिन्स हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो आन्दोलन चाहिँ त्यो 10 नम्बर पाउनेतिर चाहिँ अब हामी कति नम्बरमा चाहिँ अहिले छौँ भन्ने म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
अब यो त कति नम्बरमा तपाईँले मूल्याङ्कन गर्ने कुरा हो, कतिसम्म प्रचार प्रसार भयो, कति मेहनत भए, कति चाहिँ दौडधुप भए होइन, कति सांसददेखि लिएर शीर्ष नेतालाई भेटघाट भयो, त्यो कुराहरू तपाईँहरूले चाहिँ नै मूल्याङ्कन गर्ने कुरा। मैले यति नम्बर पाएँ अर्थात् यति नम्बरसम्म पुगेँ भन्ने कुरा त्यो छैन। तपाईँहरू 10 नम्बर होइन कि 100मा 100% नै लाग्नुपर्ने, 100 नम्बरै पाउनुपर्छ। किन 100 त तपाईँको त नागरिक हो नि त, त्यो देशको नागरिक हो नि त, तपाईँको राष्ट्रियता जोडिएको छ नि त, तपाईँको त्यहाँभित्रको रगतमा जिनमासम्म तपाईँको राष्ट्रियता छ नि त होइन। त्यो रगत चाहिँ तपाईँ बगाएको कारणले तपाईँले त्यो रगत बगाएर, रगत को खोला बगाएर लडाइँ लडेर तपाईँ भिक्टोरिया क्रसदेखि लिएर होइन तपाईँलाई यो सम्मानार्थ आवासीय भिसा दिएको हो नि त, त्यसै दिएको त होइन नि त। त्यो स्थिति छ भने अब आवासीय भिसा दिँदाखेरि यो संविधानले 291 कुरा गर्नु हो। अब यो आवासीय भिसा तपाईँहरूले लिनु हो भने अङ्गीकृत नागरिकता लिनु होइन भने पनि आवासीय भिसा त लिनुभयो, अङ्गीकृत नागरिकता लिनु होइन, रातो पासपोर्ट लिनु होइन भने पनि यहाँ चाहिँ फेरि अर्को विभेद छ, त्यो विभेद पनि लडाइँ लड्नुपर्छ। उहाँले 291 भन्नुभयो धारा, यहाँ के भन्छ मैले पढेर सुनाउँछु। यस समयमा संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य हुने छैन। आवासीय भिसा लियो भने पनि हाम्रो त आवासीय भिसा हो, अङ्गीकृत नागरिकता होइन, रातो पासपोर्ट होइन भनेर बस्नु भने पनि तपाईँ नेपालमा केही पनि न निर्वाचनमा हुन्छ, न मनोनित हुन्छ, न नियुक्ति हुन्छ। यो पनि यहाँ राखेको छ। यो पनि यसलाई पनि फाल्नुपर्नेछ, यसलाई पनि संविधान संशोधन गरेर फाल्नुपर्नेछ। र अर्को चाहिँ तपाईँको कानुनले पनि भएन भने संविधान संशोधनमा 2/3 बहुमतबाट लबिङ गरेर भए पनि, त्यहाँ लागेर भए लबिङ गरेर सबैलाई कन्भिन्स गरेर पनि तपाईँलाई यो नेपाली सच्चा नागरिक, जिन्यौँ नागरिक हुन्, बाध्यताले उहाँ लिएका हुन्, त्यस कारण यिनीहरूको नागरिकता निरन्तरता हुनुपर्छ भनेर संविधानमै नलेखिकन सुख छैन, नलेखिकन तपाईँलाई कहीँ कतै पनि तपाईँ धैर्य गरेर बस्नु या त्यसलाई नेग्लिजेन्स गर्नु भने तपाईँ आत्माले शान्ति दिँदैन। हेर्नुहोस्, अर्थात् छोरछोरीले पनि तपाईँलाई धिक्कार्ने स्थिति आउन सक्छ। त्यस कारण लडाइँ लड्नुपर्ने छ। धन्यवाद। अरू
यसलाई अलिक सपोर्ट गर्ने एउटा होइन, हाम्रो आन्दोलनको बारेमा होइन, यसलाई कति प्रभावकारी कसरी लान सकिन्छ भन्ने सवालले अब जस्तै हाम्रो प्रधानमन्त्री यहाँ आउँदै हुनुहुन्छ होइन, बेलायतमा आउँदै हुनुहुन्छ र यो लबिङ उहाँहरूलाई नेताहरूलाई चाहिँ कन्भिन्स नगरिकन चाहिँ हाम्रो आन्दोलनले सफलता पनि पाउन सक्दैन, किन संसदबाट चाहिँ यो पारित गर्नुपर्ने हुन्छ।
सक्दैन डेफिनेटली।
त्यस कारणले यो मौका अहिले भर्खरै अब निकट भविष्यमा नै प्रधानमन्त्री चाहिँ यहाँ आउँदै हुनुहुन्छ, हाम्रो नेपालको प्रधानमन्त्री होइन, उहाँलाई चाहिँ हामीले डकुमेन्टै पेस गर्न सक्यौँ भने चाहिँ उहाँलाई चाहिँ मौखिक भन्दा लिखित रूपमा हामीले दिन सक्यौँ भने चाहिँ अलिक प्रभावकारी हुन्छ कि। त्यसबारेमा पनि म डाक्टर साहबलाई चाहिँ यहाँ बस्दा बस्दै त्यो डकुमेन्ट बनाउनलाई चाहिँ सहयोग गरिदिनु भयो र हामीले त्यो डकुमेन्ट चाहिँ हाम्रो दरखास्तको तर्फबाट चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हामी टाइम लिएर चाहिँ दिनु सक्यौँ भने अझ प्रभावकारी हुन्छ कि भन्ने लागेको।
होइन, प्रधानमन्त्रीलाई ठिक छ, ठिक छ। तपाईँले भनेको कुरा त्यहाँ कल्याणकारी समिति छ, उहाँले समय एकचोटि निकाल्नु भएको थियो, त्यसपछि इन्डिया जाने कता जाने भनेपछि त्यो समय क्यान्सल भयो र फेरि निकाल्दै हुन्छ। त्यसको लागि चाहिँ ल प्रधानमन्त्रीलाई दिने एउटा डकुमेन्ट बनाइदिनुहोस् भनेपछि अनि मैले चाहिँ प्रधानमन्त्रीलाई सम्मानीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय सिंहदरबार ब्रिटिश भूपू गोर्खाको वंशज नागरिकता निरन्तरता भन्ने यो चाहिँ मैले स्पष्ट साथ यो बनाएर डकुमेन्ट बनाएर यो चाहिँ उहाँ दिनलाई उहाँ ठिक्क तयार छ र यो पनि तपाईँलाई देखाउँछु भनेर मैले ल्याएको छु होइन।
यो यहाँ हामीले अब
यहाँ यदि अहिले पनि तपाईँले दिने हो भने यहाँ पनि दिन सक्नुहुन्छ, यो दिन सक्नुहुन्छ। अहिले यो चाहिँ तपाईँले यसलाई फोटोकपी गरेर यदि आउँदाखेरि दिनु हो भने यसमा सबै कुरा छ, सबै कुरा छ। यो पढ्नु हो भने पनि धेरै फरक पर्छ र तपाईँले कुरा राख्नु पनि धेरै फरक पर्छ। यो पनि मैले तपाईँलाई दिन सक्छु, अहिले तपाईँ फोटोकपी गरेर राख्नु।
ल यता आउनुभयो।
हेलो, सर्वप्रथम त सबैजनालाई मेरो साई नमस्कार, नमस्ते दाजुभाइ तथा दिदीबहिनीलाई। अनि म चाहिँ एउटा कुरा राख्न गइरहेको छु, मेरो मनमा लागेको कुरा चाहिँ कुनै इन्डियन आएर चाहिँ 2-3 वर्ष बस्यो नेपालमा भने अलिकति गोजी तताइदियो भने नागरिकता दिने। अनि हामी चाहिँ पुस्तौँ पुस्तौँदेखि अब होइन, अब बाबुबाजेदेखि आएर बसिराखेको, अब ऊबाट भइराखेको मान्छे हामीलाई चाहिँ अब जस्तै अब यही न्यु पाएर चाहिँ यता बसो भनेर न्यु पाएर चाहिँ अहिले त्यही नागरिकता खोज्ने। अब पहिले चाहिँ मेरो सन्तान छैनन् भनेर अब बिहा गर्ने छोराछोरी मेरो सन्तान छैन भनेर जब चाहिँ अब सन्तान नभएपछि अब बच्चा जन्मियो, बच्चा जन्मेपछि जब अब नानीले माम खान्छु आमा, माम खान्छु बाबा भनेपछि चाहिँ त्यो नानीको मुख थुन्दै जस्तो भयो नि त यो त। अब त्यो हुनको कारणले चाहिँ अब यो हाम्रो नागरिकताको बारेमा चाहिँ अब सरकारले पनि बुझिदिनु पर्यो, हजुरले कुरा राखिदिनु, उहाँसम्म पुऱ्याइदिनुहोस् होइन। अब हामीलाई पनि त अब जस्तै उहाँहरूले अब दिनुभयो, हामी त्यहीँको नागरिक हौँ नि त, हामी त अब त हिजो अस्ति आएर 2-4 वर्ष बसेर त हामीले गरेको त होइनौँ भनेर त्यो कुरा चाहिँ अब उहाँसम्म पुऱ्याइदिनुहोस्। अनि भरे यस्तो कारणले गर्दाखेरि त हामी त अब दुई घरको कुत्ता यता न उता भयो जस्तो हुने भयौँ नि त लास्टमा त। अब यता एउटा बाध्यताले गरिएला, कुनै दिनमा गर्नु पनि पर्छ, तर अब लास्टमा गएर चाहिँ भरे अब नेपालमा चाहिँ त्यस्तो हालत गरेर त्यसरी अब त्यो बालखालाई के जाति दिन्छु एकछिनमा फेरि खोज्छु भने जस्तो गरेर त त्यो त चित्तबुझ्दो कुरो भएन। मेरो धारणा चाहिँ यो, हजुरहरूलाई कस्तो लाग्यो राम्रो नराम्रो, मलाई चाहिँ मेरो मनमा लागेको कुरो चाहिँ यही हो। धन्यवाद।
होइन, तपाईँको भनाइ एकदम सही छ। अब तपाईँ जन्मको आधारमा नागरिकता दिने भनेर नेपाल सरकारले 46 सालसम्म नेपालमा जन्मेको रहेछ भने 63 सालमा 16 वर्ष पुग्यो भने अझै 2 वर्ष थपेर 65 सालसम्मको लागि 16 वर्ष पुग्नेलाई जन्मको आधारमा नागरिकता दिने भनेर चाहिँ निर्णय गर्यो। त्यो नेपाल सरकारको निर्णयबाट त्यो भयो होइन। त्यो त जेन्युन नागरिक त थिएन, नेपालमा त जन्मियो। तर पहिलाको हाम्रो नीति के थियो भन्दाखेरि वंशजको आधारमा पाएका नागरिकहरू जेन्युन नागरिक भनेर संविधानमा परिकल्पना गर्यो, तिनै नागरिक राष्ट्र थिए, राष्ट्र त्यही भयो होइन। भनेपछि चाहिँ जन्मको आधारमा दिने भने त सरकारको निर्णय हो नि त। सरकारले अब जन्मको आधारमा दिने भनेर देवनारायण जितेन्द्र देवको एउटा नागरिकता टोलीले 34,000 नागरिकलाई नागरिकता दियो जन्मको आधारमा भएकोलाई। त्यसपछि चाहिँ 58 सालमा त्यो दिएको ठिक छैन भनेर सुप्रिम कोर्टले फ्यालिदियो। पछि फेरि अहिले आएर के गर्यो भन्दाखेरि 63 सालसम्म जन्मेकालाई चाहिँ नागरिकता दिने भनेर सरकारले निर्णय गर्यो, संविधानमा राखिदियो। त्यो जन्मको आधारमा पाएका नागरिकहरूका सन्तानहरूले फेरि वंशज आधारमा पाउने भनेर यही संविधान लेखिदियो। संसारमा पहिलो नागरिक वंशज छ भने वंशज हुन्छ, दोस्रो भने अङ्गीकृतै हुन्छ कि जन्मको आधारमा दिने अङ्गीकृतै हुन्छ। तर त्यस्तो मान्छेहरूलाई जन्मको आधारमा पाएकालाई जन्मको आधारमा नागरिकता दियो, दिएपछि त्यसका सन्तानलाई वंश दिने भनेर फेरि अहिले चाहिँ आउँदैछ, यहाँ अहिले चाहिँ विधेयकमा आउँदैछ कानुनमा। तर तपाईँहरूको हकमा पर्दैन, उनीहरूलाई जन्मकै आधारले भएकोलाई वंश दिने, तर वंशजको लागि होइन त्यसलाई चाहिँ निरन्तर चाहिँ नदिने होइन। भने तपाईँले जुन चाहिँ अब जियो पोलिटिक्स छ, पैसाको कुरा होला, शक्तिको कुराहरू होला होइन। अब इन्डियाको दिल्ली नधाउने प्राइम मिनिस्टर बन्न सकिन्न, जनताले बनाएको हो भने जनताप्रति उत्तरदायी हुन्थ्यो होला। अब दिल्ली नधाइकन कुनै पनि प्राइम मिनिस्टर नेपालमा 7 सालदेखि भएको चाहिँ तपाईँले ठोक्का गर्न सक्नुहुन्न, मैले त गर्न सक्दिनँ। सबै प्राइम मिनिस्टर हेर्नुहुन्छ भने बहुमत त जनताको होला, तर ऊ चाहिँ के अरे निर्वाचनमा हारेको मान्छे पनि त प्रधानमन्त्री भयो नि त, भएन। अब त्यो मात्रै होइन, अदालतको प्रधान न्यायाधीश पनि मन्त्री परिषदको अध्यक्ष हुनु नि, कसले गरायो होइन? मन्त्री परिषदको अध्यक्ष, अदालतको प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष हुनु हुँदैन भनेर मैले सर्वोच्चमा रिट हालेँ। रिट हाले खिलराज रेग्मी विरुद्ध रिट हालेँ। रिट हालेपछि प्रधान न्यायाधीश र प्रधानमन्त्री एउटै हुँदैन संसारमा, त्यो त अटोक्रेसी हुन्छ, त्यो त चेक एन्ड ब्यालेन्स भएन नि। त्यो प्रधान न्यायाधीशबाट डिट्याचमेन्ट गरिपाउँ भनेपछि अनि बल्ल सुप्रिम कोर्टले त्यहाँ व्याख्या गरे, ठुलो व्याख्या भयो, झन्डै झन्डै एक महिनासम्म बहस गरे। त्यो जति ठुलो बहस कहिले पनि भएको छैन, मैले त्यतिसम्म हामीले बहस गरेका छौँ। बहस गरेपछि ल प्रधान न्यायाधीशको पदबाट परिचित नगराउनु, मन्त्री परिषद अध्यक्षबाट मात्रै परिचित गराउनु भनेर बल्ल आदेश भएपछि त्यो डिट्याचमेन्ट भयो कि बल्ल त्यहाँबाट त्यो कसले गरायो? त्यहाँ त प्रचण्ड पनि थिए, केपी ओली पनि थिए, कोही भएन नि होइन। अब बाबुराम भट्टराई जो चाहिँ उहाँको बहुमतै थिए उहाँलाई पनि भेट्न बोलाइयो, झ्यापझुप बनाइयो, प्रधानमन्त्री बनाइयो होइन। त्यो जो नहुने चाहिँ कुराहरू पनि गर्दै गर्दै आएर होइन, अब प्रचण्ड चाहिँ प्राइम मिनिस्टर बन्नलाई कहिले अमेरिकाको भ्रमण, कहिले दिल्लीको भ्रमण गर्नुहुन्थ्यो। अनि त्यस पछाडि फेरि यही केपी ओली पनि संविधान बनाउँदाखेरि हतार हतारमा चाहिँ, किनभने दिल्ली जानु त उहाँले चाँडै गर्नु पऱ्यो भन्ने होइन, हतार हतारमा संविधान बनाउनु भयो अनि प्रधानमन्त्री बन्नुभयो। तर संविधानमा चाहिँ उहाँले भन्नु जस्तो 16 बुँदा सबै परेन, 7 बुँदा बाँकी रहे। 7 बुँदा पश्चिमाले चाहिँ राखेका थिए, त्यो बुँदा चाहिँ संविधान राख्नुपर्छ भनेर पश्चिमाको कुराहरू सुनेर पश्चिमाको कुराहरू त्यहाँ राखियो। इन्डियाको 16 बुँदामध्ये 7 बुँदा नराखेर नाका पनि देखाउनु पऱ्यो, त्यहाँ अडिग रहनु पऱ्यो। त्यस पछाडि पछि चाहिँ उहाँहरू लामो समय टिक्न सक्नु भएन। फेरि चाहिँ दिल्ली धाएपछि अनि यतापट्टि पार्टी पनि एक ठाउँ भयो, एक ठाउँ भएपछि अनि फेरि दुई तिहाई बहुमत आयो, सरकार हुन्छ। अनि फेरि दुईवटाकोमा भने 3 वर्ष 2 वर्ष छ होइन, एउटा सरकार बहुमत दुई तिहाई आउँदा पनि 3 वर्ष र 2 वर्ष छ। यो तरिकाले देश चलेछ। अब जनताप्रति जनताकै साँच्चीकै निर्वाचित प्रधानमन्त्री भएको भए आफ्ना देशका नागरिकप्रति साँच्चीकै उत्तरदायी हुन्थ्यो। उहाँहरूलाई हामीले बुझाउनु पर्ने होइन नि त, आफै बुझेरै गर्नुपर्ने हो। हामी बुझाउने हिँड्नुपर्ने हो, आफ्नो देशको नागरिक म हुँ भन्ने पहिचान दिँदै जाने हो र उहाँले बुझेर साँच्चीकै अन्याय परेछ भने उहाँले आफैले गर्ने हो नि। त्यो अवस्थाको लोकतन्त्र अझै पनि नेपालमा आइसकेको छैन होइन। जियो पोलिटिक्सले हाबी हुन्छ, यो स्थिति छ हेर्नुहोस् होइन। त्यसै कारण तपाईँ भनेको सही हो। अन्यले चाहिँ हाम्रो उही वास्तविक नागरिकलाई चाहिँ यत्रो विभेद, अन्य देशका नागरिक जसलाई चाहिँ पैसादेखि शक्तिदेखि सारा भयो भने तुरुन्तै अहिले जबरजस्तै यो ऐनमा चाहिँ यो वंश दिने भनेर राख्न थालियो। अब जन्म भने त ऐनकै त हो नि त, दोस्रो दर्जा हो नि त। हामी वंश पहिलो भनेपछि त दोस्रो दर्जालाई फेरि पहिलो दर्जामा ल्याउँदैछौँ, हामी पहिलो दर्जालाई दोस्रो दर्जामा झार्दैछौँ। यो के हो? यो कुरा त उहाँले प्रधानमन्त्रीलाई भन्नु पऱ्यो। भनेपछि अनि बल्ल उहाँलाई मैले हिजो पनि एउटा भनेको थिएँ, तपाईँहरू कम्तीमा 200 वर्षको एउटा गीत जन्मेछ, त्यो गीत चाहिँ आज पनि बजाउनुहोस् भन्ने मेरो भनाइ हो। त्यो जुन चाहिँ उहाँले गाउनुभएको छ नि, क्या झलकमान गन्धर्वले होइन, उहाँले भन्नुभएको छ नि, अब के अरे बाबाले सोध्ला नि खै छोरा भन्ला, आमाले सोध्ले नि खै छोरा भन्ला होइन, श्रीमतीले सोध्ले नि खै लोग्ने भन्ला भन्लिन् होइन, अब भाइले सोध्ला नि खै दाजु भन्ला होइन, छ नि। त्यो गीत चाहिँ प्रत्येक नेताहरू आउँदाखेरि, प्रधानमन्त्री आउँदाखेरि पहिलो बजाउनुहोस्, पहिलो राष्ट्रिय गीत बजाउनुहोस्, त्यो राष्ट्र हो तपाईँ। दोस्रो चाहिँ तपाईँको 200 वर्षको आन्दोलनको मुभमेन्टको 50,000ले रगत बगाएको त्यो गीतमा झल्किन्छ। त्यहाँ त्यो गीत तपाईँले गाएर कम्तीमा नि सरकारलाई मुटु थर्काउने, एउटा चाहिँ मुटुबाट रगत तताउने खालको त्यो राष्ट्रियता भरिदिने काम चाहिँ तपाईँले गरिदिनु हो भने अनि बल्ल उहाँलाई ए हो भन्ने हुन्छ, नभए चाहिँ सरकार बहिरो नै हुन्छ, बाहिरै हुन्छ। त्यस कारणले त्यो कुरा मैले हिजो पनि भनेको थिएँ, अब आज पनि भने, भोलिभरि पनि अब कार्यक्रममा त्यो गीत बजाउनुहोस्, बजाउँदै हिँड्नुहोस्। अब प्रधानमन्त्री ल्याउनु भने त्यो बजाइदिनुहोस्
अहिले त सरकारमा त अब छोराछोरी नै छैन,
9 नम्बर
होइन, जे भयो भने अरू ल
ल, अब प्रश्नतिर जाउँ है हजुर। विशेष गरेर सङ्घर्ष समितिका संयोजकहरू हुनुहुन्छ नेपाल र बेलायतको दुवैजना हुनुहुन्छ। यो विशेष गरेर हाम्रो भूतपूर्व गोर्खालीहरू कतिलाई चाहिँ यो समस्याले चाहिँ तपाईँको असर पारेको छ, त्यो तथ्याङ्क तपाईँहरूसँग छ कि छैन एउटा कुरा। कतिले रातो पासपोर्ट निकाल्नु भएको छ, यो तपाईँहरूसँग तथ्याङ्क छ कि छैन एउटा कुरा। अनि अर्को कुरा, यो आन्दोलन सफल पार्नको लागि आर्थिक स्रोत तपाईँहरूको चाहिँ के?
यो कतिले रातो पासपोर्ट लिनुभएको छ, कतिले लिनुभएको छैन भनेर हामीले एकछिन तथ्याङ्क हामीले सङ्कलन गरेका छैनौँ। जो जो समस्यामा पर्नुभएको छ उहाँहरू सम्पर्कमा आएको मात्रै हो। र अहिले अनुमान गर्दाखेरि कस्तो भनेदेखि अहिले जस्तो गोर्खा र गोर्खा के अरे बाबु आमाहरू भनौँ न, हामी फर्स्ट जेनेरेसनले चाहिँ धेरैले लिएको छैन, तर छोराछोरी र नाति नातिनाहरू जति चाहिँ उहाँहरूले चाहिँ अब बाध्यतावश सबैले लिइराख्नु भएको छ र एकछिन तथ्याङ्क छैन। तर सर्टेन यो रातो पासपोर्ट लिएको कारणले अथवा बिएनओ लिएको कारणले नेपालको इमिग्रेसनतिर समस्याहरू भएको दुई चारवटा केसहरू आइराखेको छ।
र त्यसको लागि चाहिँ नेपालमा हाम्रो त्यस्ता हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नको लागि हामीले एउटा संयन्त्र गठन गरेका छौँ। हाम्रो डाक्टर साहबकै सल्लाह के अरे उहाँको निर्देशन सल्लाह बमोजिम एकजना सम्बन्धित कानुनका ज्ञाता, उहाँ के अरे कानुन व्यवसायी र हाम्रै साथीहरूको एउटा चुस्त एउटा 3 जना अथवा 4 जनाको एउटा कमिटी छ। उहाँले एयरपोर्टमा अथवा जिल्लातिर कतै पनि यो विषयमा हाम्रो मान्छेहरूलाई अन्नेसेसरी समस्या दिन्छ भनेदेखि चाहिँ उहाँहरूलाई सम्पर्क गरेपछि उहाँहरूले सहयोग गर्नुहुन्छ। तर त्यो सहयोग गर्नको लागि चाहिँ उहाँहरूलाई हामीले यहाँबाट जति पनि यहाँ यो अभियानमा संलग्न हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरूलाई हामीले नामरोल पठाइदिएका छौँ र उहाँहरूले त्यो नामरोलभित्र पर्ने मेम्बरहरूको लागि मात्रै गर्नुहुन्छ। र अर्को यो अभियानको आर्थिक स्रोत चाहिँ हामीले सुरुको दिनहरूमा त हामी सर्टेन अभियन्ताहरूले 100, 200, 300 त्यस्तो गरेर उठायौँ र अहिले पछाडि चाहिँ हामीले सम्पूर्ण गोर्खा दाजुभाइ दिदी बहिनी भान्जा भान्जीहरू सबैलाई यो अभियानमा के अरे सहयोग गर्नुहोस् भनेर हामीले सार्वजनिक रूपमा आह्वान गरेका छौँ र उहाँहरूले आफ्नो स्वेच्छाले, कुनै रेट पनि छैन, आफ्नो स्वेच्छाले उहाँहरूले कन्ट्रिब्युट गरिराख्नु भएको छ र त्यसलाई एकदम पारदर्शिताको के अरे साथमा हामीले दिन प्रतिदिन अपडेट गरिराखेका छौँ। र अघि नै मैले कुरा गरेको थिएँ, त्यो तथ्याङ्क चाहिँ हामी पहिले पछि आर्काइभमा पनि राख्छौँ र त्यसलाई हामी एउटा स्मारिका के अरे बनाउने उसमा छौँ। Thank you.
वैधानिकताको कुरा पनि आउँछ। यो संस्था रजिस्टर छ कि छैन?
यस्तो छ, यो अहिले युकेमा चाहिँ यो सङ्घर्ष समिति हो, कुनै एउटा इस्टाब्लिस संस्था नभएर सङ्घर्ष आन्दोलनमा छौँ र यसको नेपालमा चाहिँ यसलाई वैधानिक रूपमा चाहिँ नेपाल सरकारसँग डिल गर्नुपर्ने कारणले गर्दाखेरि नेपाल सरकारको नियम कानुन अनुसार चाहिँ दर्ता भएको भूकु सैनिक कल्याणकारी समितिले चाहिँ उहाँ यो हाम्रो प्रतिनिधित्व चाहिँ उहाँ नेपालमा चाहिँ उहाँले गरिराख्नु भएको छ।
आगामी योजना कस्तो छ? तपाईँले चाहिँ यो अघि मैले तपाईँको कतिले चाहिँ रातो पासपोर्ट लिनु भएको छ, तथ्याङ्क सङ्कलनको कुरा गरेँ, किनभने सबैलाई यो आवश्यकता परेन भने यो सङ्घर्ष समितिको जुन तपाईँहरूको एउटा मुख्य योजना छ त्यो पुरा नहुन पनि सक्ने सम्भावनालाई मध्यनजर गरेर मैले त्यो क्वेसन गरेको तपाईँहरूलाई। जबकि सबैले अब त्यो समस्या सबैलाई पर्यो भने सबै आउनुहुने हो र यो अभियान सफल हुने हो। यदि अब यहाँनिर अघि नै हामी सबैले थाहा छ ILR indefinite leave to remain अथवा त्यो तपाईँको यहाँ बस्न सक्ने तपाईँको अधिकार पाए पछाडि धेरैले छोराछोरी बाहेक त्यही आइएलआरमा बस्ने सम्भावना भएकोले पनि यो औचित्य मैले उठाएको, यो प्रश्न उठाएको।
हजुर।
सो तपाईँहरूको भविष्यमा योजना तथ्याङ्क सङ्कलन छ कि छैन? युकेको हाम्रो संयोजकज्यूलाई प्रश्न।
धन्यवाद। यो विशेष गरेर चाहिँ हाम्रो यो सङ्घर्षको जटिल प्रश्न पनि यही हो, किनभने हामीसित तथ्याङ्क त अब कतिजनाले चाहिँ यहाँको रातो पासपोर्ट लिए भन्नेमा छैन भन्ने कुरा त अघि हाम्रो युके नेपाल संयोजकज्यूबाट पनि चाल पाइसक्नुभयो, त्यो ठिकै हो। तर एउटा कुरा चाहिँ के भइराखेको छ भने यहाँ हाम्रा गोर्खा नेपाली समुदायमा हामीले चाहिँ यो रातो पासपोर्ट नलिएपछि हामीलाई त्यसले केही भेट्दैन, किन जरुरी पर्यो भन्नेहरू पनि देखेको छ अघि। तर यो के हो भनेदेखि आगोको छेउमा तपाईँले घिउ राखिदियो भने त्यो पग्लिन्न भनेर हुन्छ र? पग्लिहाल्छ। किनभने तपाईँले लिनु भएन, बाइचान्स तपाईँको छोराले लिनुपर्छ, छोरीले लिन्छ, नाति नतिनाले लिनुपर्छ, लिन्छ, त्यो कोही शक छैन। त्यसले गर्दा यसले त सबैलाई पिर्छ, सबै इन्भल्भ भइन्छ।
यहाँ चाहिँ मेरो अन्दाजमा के हो भनेदेखि युकेमा नलिएका जति कति पनि छन् भने हाम्रा अलि एजेडहरू वृद्धावस्थामा पुगिसकेकाहरूले अवश्य भिसामा हुनुहुन्छ, उहाँलाई पनि पिरिसक्यो। अहिले डाक्टर साहबले भन्नुभयो भने उहाँहरूको अधिकार पनि हनन भइसकेको छ र उहाँहरूलाई पनि जरुरी छ। त्यो नभइकन त अरू त 100% सबैलाई जरुरी छ। त्यसले गर्दा यतिले लिए यतिले नलिए भन्ने कुरै भएन, यो सबैले लिन्छ। त्यति हो हाम्रो चाहिँ अझ बुझाइको कमजोरी, हाम्रो चाहिँ अब कमजोर मानसिकता र यसबाट चासो नदिन चाहेकोले मात्रै अब त्यो हामीलाई जरुरी छैन भन्ने हो। त्यो जरुरी छैन भन्नेहरूले पछि चाहिँ आफ्नो सन्ततिले धिक्कार्दाखेरि चाल पाइनेछ। त्यसले गर्दाखेरि यहाँले भनेको ठिकै हो, यो हामी सबै एकजुट यो चाहिँ अभियानमा चाहिँ एकजुट भयौँ भने डाक्टर साहबले त्यति धेरै आधारहरू चाहिँ हामीलाई प्रश्न पारिसक्नु भएको छ। उहाँ जस्तो व्यक्तिले त हाम्रो बुझ्ने काम त हाम्रो हो नि त, होइन? त्यसले गर्दाखेरि सबै गोर्खा सबै नेपालीहरू यसमा चाहिँ एकबद्ध हुन जरुरी छ। म त्यही आह्वान गर्दछु।
Thank you तपाईँलाई।
Thank you.
अब प्रश्न फेरि हाम्रो डाक्टर साहबलाई।
यसैमा के उहाँको त्यो उसमा चाहिँ मेरो सुझाव मात्रै, प्रश्न होइन तपाईँलाई। जस्तै हुन त अब यो डाटा राख्नु त डाटा प्रोटेक्सनले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ होइन, भोलि नेपाल गभर्मेन्टले पनि खोज्ला। तर सबैभन्दा ठुलो कुरो चाहिँ जस्तै लियो भने ब्रिटिस पासपोर्ट लियो भने भोलि गएर फाइदा देशलाई पनि छ र उहाँहरूलाई पनि छ। विशेष गरेर अहिले स्टेट पेन्सन खानुहुन्छ नि तपाईँहरूले, अहिले तपाईँहरूलाई दिएको त अब त्यो वर्किङ एज क्रेडिट पेन्सन हो नि त, त्यो तपाईँ 28 दिनमा जानु भने यहाँ सिज गरिदिन्छ। तर यदि सबैभन्दा राम्रो कुरो चाहिँ भोलि गएर जो तपाईँहरू स्टेट पेन्सन खानुहुन्छ नि, त्यो तपाईँ नेपालमा गएर रिटायर हुनु भने त्यो स्टेट पेन्सन तपाईँले खानु पाउनुहुन्छ क्या त्यसमा। तर यदि ब्रिटिस पासपोर्ट छैन भने तपाईँले पाउनु। तर यदि अहिले अस्ट्रेलियन यहाँबाट देशमा भएको अस्ट्रेलियन नागरिकहरूले मुद्दा लाग्छ देशलाई, कसरी जुन इयरमा गएको थियो त्यही इयरको मात्रै दिएको, जस्तै इन्क्रिमेन्ट एनुअल इन्क्रिमेन्ट चाहिँ दिएको छैन त्यहाँ। गर्दा उनीहरूले धेरै ट्याक्स तिरेको यो देशलाई र हामीले पनि वहाँनिर महँगी पर्छ, पाउनुपर्छ भन्ने कुरो हो कि उहाँको चाहिँ। भनेपछि त्यो चाहिँ मैले देख्छु तपाईँ डक्टर, विशेष गरेर डक्टर साहबहरूलाई भोलि गएर यहाँको मान्छे नेपालमा रिटायर हो भने यहाँको स्टेट पेन्सन खान पर्छ, देशलाई नै फाइदा हुन्छ उहाँलाई र हाम्रो जनता हामीलाई पनि अवश्य फाइदा नै छ। मेरो भनाइ चाहिँ गर्दाखेरि यो गएर इभेन्चुली सबैले लिनुपर्छ। अब युवाहरूले त लिनै पर्यो यहाँको जब कम्पिटिसनले गर्दाखेरि एजुकेसन फेसिलिटी लिनुको लागि गर्दा, तर इभेन्चुली भोलि गएर सबैले यो लिने पर्ने बाध्यता पनि हुन्छ यहाँको गाउँघरहरू लिनुको लागि।
यसैमा अलिकति एउटा म थपिदिनु पऱ्यो। यहाँ होइन, प्रश्न होइन, मेरो चाहिँ त्यो तपाईँले दिनुभएकोमा अलिकति थपिदिएको मात्रै हो।
प्रश्न गर्नु होला, प्रश्न।
उहाँ थपेको यहाँ जब गर्नु जाँदाखेरि तपाईँको रातो पासपोर्टलाई अर्कै किसिमले हेर्छ, नभएकोलाई अर्कै किसिमले हेर्छ क्या। त्यो भएर हाम्रो मान्छेले चाहिँ बाध्यताकारीले रातो पासपोर्ट एप्लाई गर्नुको आधार त्यो छ। तपाईँले एसआई लाइसेन्स रिन्यू गर्नु पर्यो भने तपाईँको रातो पासपोर्ट छ भने त्यसले सरलै लान्छ, होइन भने तपाईँको आइएलआरमा बस्नु भएको छ भने तपाईँलाई 12-14को क्वेसन टेप्याइदिन्छ त्यसले। त्यो छ एउटा समस्या। अनि आइएलआरको मान्छे मात्रै भएको मान्छेलाई नेपाल गएर आउँदाखेरि यहाँ तँलाई चाहिँ नेचुरलाइजेसन गर्नु भनेर दिएको किन अहिलेसम्म गरेको छैन भनेर प्रश्न गर्छ। त्यसले गर्दा हामीले लिनु परेको बाध्य भएको कारण त्यो हो। किनकि यहाँको जब कम्पिटिसनमा आउनको लागि एक सजिलोको लागि, दोस्रो नम्बर कुरो इमिग्रेसनमा झन्झट नहोस् भन्नको कारण गरिएको मात्रै।
हजुर, thank you. हजुर, डाक्टर साहबलाई मेरो पहिलो क्वेसन, गोर्खा यो नागरिकता निरन्तरता अभियान बाहेक अन्य कुन कुन सङ्घ संस्था र व्यक्तिहरूलाई तपाईँले निःशुल्क बिना पैसा कार्य गरिदिनु भएको छ?
हजुर,
त्यो एउटा लिस्ट छ कि छैन तपाईँसँग, अथवा तपाईँसँग अब कतिलाई त्यस्तो स्वयंसेवा गर्नुभएको छ? एउटा पहिलो प्रश्न त्यो हो। अर्को चाहिँ के पक्कै भोलि अदालतमै पक्का मुद्दा लड्नै पर्दाखेरि पनि निःशुल्कै लड्नुहुन्छ? किनभने गोर्खालीहरू अब गरिब गुरुवा पनि होइनन्, नेपालको सबैभन्दा बढी तलब पाउने नेपाली सिटिजनहरू गोर्खालीहरू नै हुन्। तपाईँहरूलाई पनि थाहा छ यो कुरा। तपाईँले गोर्खालीहरूलाई सित्तैमा काम गरिदिनुको लागि किन रोज्नुभयो?
पहिलो जस्तो हेर्नुहोस्, म राष्ट्र राष्ट्रियताप्रतिको अगाध माया राख्ने मान्छे हो। म अहिले पनि त्यस्ता मुद्दाहरू छन् जहाँ चाहिँ खुला सिमाना हुनुहुन्न, रेगुलेटेड बोर्डर हुनुपर्छ भनेर सुप्रिम कोर्टमा जङ्गे पिलरदेखि लिएर जति पिलरहरू छन् त्यो चाहिँ म्यानेजमेन्ट नेपाल सरकारले गर्नुपर्छ र नो म्यान्स ल्यान्डमा भारत सरकारले जुन मिचाइ गरिरहेछ त्यहाँ नो म्यान्स ल्यान्डमा कहीँ कसैले पनि प्रयोग गर्न पाउनुहुन्न र रेगुलेटेड बोर्डर चाहिँ सुगौली सन्धिदेखि लिएर 1860 को जङ्गबहादुरको जुन सन्धि छ 2009 सालमा राजपत्रमा प्रकाशित भएको र इमिग्रेसन एक्ट र पर्यटन ऐन सबैले चाहिँ नेपाली बाहेक सबै चाहिँ अरू विदेशी हुन् भनेको छ। भनेपछि त्यो अवस्थामा नेपालीले इन्डियामा जाँदा इन्डियाले चाहिँ नेपालमा आउँदा पनि पासपोर्ट हुनुपर्छ भनेर मुद्दा लड्ने मै हो र त्यसमा साथ दिने चाहिँ हाम्रो बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। म राष्ट्र राष्ट्रियताप्रति कसैले पनि ल त शहीद बन्छस् तँलाई मार्नुपर्छ भने म शहीद हुन पनि तयार भएको मान्छे हो। र मैले मुद्दा हालिसकेपछि बाबुको उमेर कति हो भन्ने एउटा प्रश्न आएको थियो। मुद्दा हालिसकेपछि म त 50 वर्ष नागिसकेँ, अलि जोगिएर हिँड्नु होला भनेको थिएँ। जोगिएर होइन, राष्ट्र राष्ट्रियताप्रति म चाहिँ अहिले नै गलिहाल्नुहोस्, झन् म राष्ट्रको शहीद बन्छु, म अब 30-35 वर्ष बाँचौँ होला, त्यतिखेर त कालले मर्ने हो, त्यस कारण म राष्ट्रको लागि मर्छु, लाउनुहोस्, तपाईँले किन चाहिँ फोनबाट गर्नुभएको छ भनेर मैले थर्काएको हो। त्यसपछि त्यो फोन आउनु छोड्यो। अनि तपाईँ निःशुल्क कति गर्नुहुन्छ भन्दा म धेरै समाजसेवाको लागि, पब्लिक इन्ट्रेस्टको लागि मैले झन्डै झन्डै 200वटा मुद्दा निःशुल्क आफैले रिट हालेर मुद्दा लडेको मान्छे सुप्रिम कोर्टमा अहिले नजिर छन्। तपाईँ अहिले वृद्ध वृद्ध भन्थे पहिला, ज्येष्ठ नागरिक भन्ने कहाँ आयो? ज्येष्ठ नागरिक मैले हालेको रिटबाट आएको। ज्येष्ठ नागरिक ऐन 2064 मा ल्याएको, सुप्रिम कोर्टबाट परमादेश जारी गराएको। ज्येष्ठ नागरिकलाई 60 वर्षभन्दा माथि नआएका ज्येष्ठ नागरिक हुन् भनेर मैले रिट हालेँ, 75 वर्षभन्दा माथि अहिले 60 वर्षलाई ज्येष्ठ नागरिक भन्छ। त्यो ऐन पनि मैले ल्याएको होइन। त्यो बहुविवाह अन्त्य हुनुपर्छ भनेर मैले हालेँ, मैले त्यो आफै चाहिँ पब्लिक इन्ट्रेस्टमा। तेस्रो लिङ्ग भएका मान्छेहरू एलजिबिटिआई भनिन्छ, समाजमा कहीँ कुनै पनि उहाँहरूको रिकग्नाइजेसन थिएन, आइडेन्टिटी थिएन। तेस्रो लिङ्ग पनि मान्छे हो भनेर हामी रिट हाल्यौँ। त्यही तेस्रो लिङ्गका सुनिल बाबु पन्तको नामबाट र मैले बहस गरेर संसारमा 79 मुलुकमा चाहिँ तेस्रो लिङ्ग रहेछन्, नेपालमा थर्ड सेक्स भन्ने शब्द चाहिँ भित्र आएको मैले ल्याएँ। यो तपाईँले सबै प्रचार गर्दा त्यो लेख्दाखेरि तेस्रो लिङ्ग भनेपछि सुनिल बाबु पन्तको मुद्दामा सुप्रिम कोर्टले व्याख्या गर्यो र तेस्रो लिङ्ग भने अहिले 60 लाखको हाराहारी नेपालमा रहेछ। त्यो समाजलाई पनि मैले काम गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको हकमा 4वटा अपाङ्गता भएको थिए, 7वटा अपाङ्गता भएका व्यक्ति छन् भनेर त्यसमा हामी रिट हालेर अपाङ्गताको परिभाषा गरिएको अवस्था हो होइन। त्यसपछि जेलभित्र चाहिँ जेलको सुधार हुनुपर्छ भनेर रिट हालेर जेल भनेको त सुधार गृह हो, कोही मान्छेलाई पनि जेलको ढोकाभित्र सबै समान व्यवहार गर्नुपर्छ भनेर इन्टरनेसनल ट्रिटीहरू ल्याएर त्यो व्याख्या गरेर भनेपछि यस्तै चाहिँ 150वटा चाहिँ मुद्दा चाहिँ मैले पब्लिक इन्ट्रेस्टमा हालेको छु।
Okay doctor साहब, thank you so much. हजुर
यसमध्ये राष्ट्र राष्ट्रियतासँग जोडिएको यो मुद्दा भएन मैले यसमा तपाईँलाई साथ दिएको हो।
हजुर, thank you so much doctor साहब। तपाईँको मैले यो क्वेसन सोध्नुको पछाडि
हजुर
चाहिँ एउटा कारण छ।
हजुर भन्नु न।
यो तपाईँहरूको पेसा एकदमै महँगो पेसा हो। हरेक मिनटको तपाईँहरूको चाहिँ अब तपाईँहरूले तोकेअनुसार हामीले शुल्क दिनुपर्छ। यो त अब वर्षौँ लाग्न सक्ने मुद्दा तपाईँले चाहिँ निःशुल्क लड्छु भनेर अगाडि बढिराख्नु भएको छ। अनि हेर्नुहुन्छ यहाँ गोर्खालीहरू प्रायः सबै गोर्खालीहरू मात्रै छौँ हामी। म पनि भूपू गोर्खाली नै हो, एउटा गोर्खाली नै हो म पनि। सो म गोर्खालीहरूको सबै कुरासँग परिचित छु र हाम्रो मन कस्तो हुन्छ भन्ने पनि मलाई छर्लङ्ग छ, किनभने म आफै गोर्खाली हो। हामी गोर्खालीहरू ढाँट्दैनौँ, झुटो बोल्दैनौँ र कसैले हामीप्रति झुटो बोलेको पनि हामी सहँदैनौँ। हामीसँग जो तपाईँहरू आउनुहुन्छ तपाईँहरू चाहिँ यति इमान्दार र निष्ठावान हुनुपर्छ कि हामी गोर्खाली जस्तै तपाईँहरूलाई देखिरहेको छौँ र तपाईँ हाम्रो यो एउटा आन्दोलनमा साथ दिइरहनु भएको छ। हामी तपाईँलाई एउटा गोर्खालीको रूपमा लिइरहेका छौँ र हामीलाई चाहिँ के लाग्छ भने भोलि जब समय आउँछ त्यति बेला तपाईँ चाहिँ हामीलाई छोडेर, हाम्रो साथ छोडेर नजानुहोस्। यो आधारमा मैले तपाईँलाई, किनभने पैसा आखिरी हामीले तपाईँलाई अघि मैले एउटा तलबको कुरा गरेँ नि, गोर्खालीहरू दरिद्र पनि छैनन् भनेर तपाईँले लिनुपर्ने शुल्क नै लिएरै पनि काम गरेर तर हाम्रो यो अभियानलाई सफल बनाउनको लागि चाहिँ हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ।
तपाईँको झन् यो जेनरेसिटी छ, जुन तपाईँको उदारता छ, बिना पैसा तपाईँहरूको मुद्दा लड्छ भनेर अवश्य पनि हामी तपाईँको साथमा छौँ, हाम्रो साथमा तपाईँ रहिदिनु होला भनेर मैले यो कुरा उठाएको। धन्यवाद तपाईँको।
भाइलाई म के अरे आफ्नो
मैले निःशुल्क भनेको के छ भन्दाखेरि 10वटा मुद्दा म कहाँ आयो भने मैले कम्तीमा 2-3वटा मुद्दा निःशुल्कै लड्छु, जहाँ चाहिँ राष्ट्र, राष्ट्रियता र समाज सेवासँग जोडियो भने। तर अरू पर्सनल छ, व्यक्तिका छन् भने त म आफ्नो फिस जति हो त्यो लिन्छु। म 75% चाहिँ मैले पैसा लिन्छु, 25% लिँदिनँ। म राष्ट्रको लागि, समाजको लागि जोडिएका मुद्दा, ठुल्ठुला कानुनका व्याख्या, संविधानका व्याख्या भने म त्यो पैसाको पछाडि म दौड्दिनँ। हस्, धन्यवाद।
एउटा क्वेसन सोध्नु पऱ्यो। यही हाम्रै नागरिकता नेपाली वंशको नागरिकको आधारमा मलाई लाग्छ यो कुरा रिलेटेड छ। जुन रोहिङ्गा जाति तपाईँहरू सबैलाई थाहा छ, के अरे शरणार्थी भएर आफ्नै देशमा शरणार्थी शिविरमा बस्नु पर्यो। हजुरले सार्क राष्ट्रको सबैको नियम कानुनहरू यो नागरिकताको बारेमा लिएर आउनु आज सुनाउनु भयो। त्यसको आधारमा उहाँहरू चाहिँ किन त्यसरी बनाबाट फेरिएपछि आफ्नै देशमा शरणार्थी शिविरमा मात्रै बसेर अहिले फेरि उहाँहरूलाई फर्काइँदैछ? के उहाँहरूको के अरे नागरिकता थिएन कि अथवा उहाँहरूले त्यो हजुरले के स्टडी गर्नुभएको छ कि त्यसको मैले त्यो भन्नुको अर्थ चाहिँ के हो भने हामीले त्यो कुराबाट त्यो इन्सिडेन्टबाट केही सिक्ने कि
सरकार भनेको मैले भने सरकार जहिले पनि चिल हुन्छ है, सरकारको भरोसा गर्नुहुन्न भन्ने हो होइन। सरकारको निर्णय चाहिँ उन्मत्त भयो भने, 2/3 बहुमत भयो या 100% भयो भने उसले जे पनि निर्णय गर्छ त्यसलाई लगाम लाउने अदालत हुन्छ कि, या युएनको जुन सदस्य भनेको छ युएनले चाहिँ समाधान गर्छ होइन, युएनबाट हुन्छ, अदालतबाट हुन्छ, नागरिक जनताबाट हुन्छ। अब त्यो केही पनि लागेन भने त सरकारले निर्णय गरेर त खेरै खेरै पनि गर्न सक्छ होइन। त्यस कारणले त्यसलाई बलियो बनाउनु त राष्ट्रलाई चाहिँ राष्ट्र बनेको छ जुन नागरिकबाट, त्यही राष्ट्रलाई नै निकालिदियो भने के राष्ट्र रहन्छ र भन्ने प्रश्न हो कि। त्यस कारणले यसलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मेरो नाम लोकेन्द्र तमिङ, प्रायः तपाईँले चिन्नुहुन्छ होला। यो प्रसङ्ग चाहिँ कहाँबाट आएको भन्दाखेरि जब भुटानी शरणार्थीहरू आएको थिए तिनीहरू चाहिँ थर्ड जेनेरेसनसम्मको चाहिँ मैले भेटेँ। त्यति बेला हाम्रो चाहिँ त्यहाँ एउटा सानो टेन्डर परेको हुनाले उनीहरूलाई चाहिँ त्यो सामान वितरण गर्नु जाँदा एकजना वृद्धले मलाई के भन्नुभएको थियो भने, म 85 वर्ष पुगेँ नानी, म त पढिनँ तर मेरो छोरा यो एकजना छ यहाँ, एकजना चाहिँ भुटानमा छ र यसले चाहिँ म्याट्रिक पास गरेको, यो दुईवटा मेरो नाति छन्, यिनीहरूले डिप्लोमा गरेको, तर अहिले लेबर गरेर खाँदैछ। अनि त्यसमा चाहिँ कति प्रायको चाहिँ त्यति बेला त्यो भुटानी शरणार्थीहरू आउँदाखेरि जसले वंशावली बनाएको थियो वंशको आधार, वंशधरको आधारले वंशावलीको आधारलाई पक्रेर उनीहरूले नागरिकता लिएर शिविरमा बस्ने मान्छे 35% मान्छे निस्केर गइसकेको थियो उसको भनाइअनुसार है। अनि त्यो बुढोले रुँदै भन्यो कि यदि मेरो त्यस्तो हुने हालत भएको भए मैले एउटा मेरो वंशावली पनि बनाउने थिएँ र दोस्रो नम्बर कुरो मेरो नेपाल पाल्पा हो भन्ने चाहिँ मलाई थाहा छ होइन, तर अब त्यहाँ मेरो को हो म चिन्दिनँ, मलाई चिन्दैनन्। र एकदेखि अर्को चाहिँ मेरो गल्ती चाहिँ के हो भन्दा मैले मेरो छोरालाई पनि ल्याइनँ, नातिलाई पनि ल्याइनँ, नेपालमा कहिल्यै ल्याइनँ, किनभने तेस्रो पुस्ता भइसकेपछि हामीलाई भुटान सरकारले खेद्दैन भनेर हाम्रो त्यो विचार थियो। किनभने संसदमा पनि मन्त्री प्रधानमन्त्रीसम्म पनि थियो भुटानमा नेपाली मान्छे नै, र त्यस्तो हालतमा त खेद्छ भने भोलिको दिनमा पोलिटिकल तपाईँको क्यानालाइसिस पऱ्यो भने, क्यानालाइज भयो भने पोलिटिकलले चाहिँ उथुल पुथुल गर्छ कि त्यो बेला चाहिँ हामी कहाँ जाने? त्यही नहोस् भन्नुको खातिरले चाहिँ हामीले चाहिँ यो नागरिकता अभियानद्वारा वंशजको नागरिकता चाहिँ कन्टिन्यू रहिरहोस् भन्ने हाम्रो एउटा हाम्रो चाहना अथवा हाम्रो माग हो क्या। र यो मागलाई पुरा गर्नको लागि आज कति महिना भयो हामीले फर्स्ट अल्डरसटमा गरेको? फर्स्ट हो 14 गरेर ल्याएको, यहाँ चाहिँ 3 ग्रुप थिए होइन, 3 ग्रुपमा एक ग्रुपलाई चाहिँ ल्याएर हामीले सहमति गऱ्यौँ, अर्को ग्रुपलाई पनि ल्याउँदा पनि र म चाहिँ सङ्घर्ष के अरे सङ्घर्ष समितिमा बस्दिनँ भनेर एकजना जानुभयो। अनि एकजना मान्छेले तपाईँहरूसँग गर्छु, तपाईँहरूसँग म सहमति छु भनेर उहाँ छोडेर चाहिँ हाम्रो सन्तोषजीको लाइनबाट चाहिँ हामी लागेर गएको हो। र यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि र इमिग्रेसनको कुराहरू गर्दै ल्याउँदाखेरि यहाँ प्रब्लम दिइरहेछ, नेपालमा प्रब्लम दिइरहेछ र हामीलाई त्यो नहोस् भन्नुको लागि चाहिँ आज जति हामीले सुन्यौँ यतिजनाले, अब यतिजनाले हामीले दुई दुईजनालाई मात्रै कन्भिन्स गऱ्यौँ भने मोर देन 100 हुँदो रहेछ। मैले अघि हेर्दाखेरि 200 जस्तो हुँदो रहेछ। त्यसरी फैलावट गरेर लैजाउँ भन्ने मेरो एउटा तपाईँहरूलाई अनुरोध। र दोस्रो नम्बर कुरो अघि आर्थिकको पाटो आएको थियो, त्यति बेला अल्डरसटमा मैले के पनि भनेको थिएँ भने हामी जम्मा मोर देन 35 जति छौँ होला, 35,000 छौँ होला। एउटा नेपालीलाई पऱ्यो भने अर्को नेपालीले हातै नउठाउने, एउटा गुरुङलाई पऱ्यो भने अर्को राई लिम्बूले दिँदैन भने हो। त्यस्तो खालको मानसिकताबाट पनि अलिकति मास्तिर आएर राष्ट्र लेभलको हामी नेपाली हो र राष्ट्रप्रति हामी राष्ट्रियताप्रति र राष्ट्रप्रति चाहिँ हामी अलिकति वफादार हुनु आवश्यक छ कि जस्तो लाग्छ मलाई। किनभने एक पाउन्ड त चराले पनि लान्छ, मुसाले पनि लान्छ। मन्थली 1 पाउन्ड हामीले चाहिँ कन्ट्रिब्युट गऱ्यौँ भने it is more than enough money हो क्या। 35,000 महिनामा जम्नु भनेको त सालभरिमा कति जमिन्छ होला। एउटाले मात्रै गरेर सकिँदैन। यो मुद्दा थाम्नुको लागि 3 महिना थाम्नुको लागि गोजाबाट कति गयो भने अहिले यहाँ बतायो भने पत्याउँदैन मान्छे। फर्स्ट अर्डर सर्टमा यति साह्रो परेको थियो, हामीलाई त्यो हलको पैसा तिर्ने पैसा पनि पुगेन। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ विनम्र अनुरोध, तपाईँहरूले पनि अरूलाई कन्भिन्स गरिदिनुहोस्। कन्भिन्स गरिदिएपछि उहाँ अघि डाक्टर साहबले भन्नुभयो एकता नभइकन हुनेवाला केही पनि छैन। अमेरिकाले एक्लै बचाउन सक्थ्यो नि के अरे अफगानिस्तान, किन उसले मल्टिनेसनल फोर्स लग्यो? त्यसको कारण छ नि। त्यसै कारण हामी सबै मान्छे चाहिँ युनाइटेड हुनु पऱ्यो क्या। युनाइटेड भइयो भने मात्रै जुनै मुद्दा पनि हामीले पुर्याउन सकिन्छ। जुनै जति नै सङ्घ संस्थाहरू तपाईँले सडकमा उत्रिनुहोस्, तर अन्तिम निर्णय दिने भनेको संसद हो क्या। संसदसम्म पुर्याउनुको लागि उहाँको डाक्टर साहबदेखि लिएर हाम्रो नेपाल कल्याणकारी कोषले एटलिस्ट टेबल इन गरेको छ यो नागरिकताको लागि भने यसलाई चाहिँ एकदम बकैदा खालको हामीले लानको लागि चाहिँ सबै मान्छेले चाहिँ सहयोग गरिदिन हुन म तपाईँलाई विनम्र अनुरोध गर्छु। र मेरो यति भन्दै मेरो प्रश्न होइन, मैले एउटा सुझाव र तपाईँहरूलाई सल्लाह दिएको हो। यति भन्दै मेरो दुई शब्द यहीँ थन्काइदिन्छु, राखिदिन्छु। Thank you, धन्यवाद।
हजुर, कोही क्वेसन छ कि अरू केही?
एउटा अझै सानो अलिकति भन्नु पऱ्यो, यो आन्दोलनलाई नै अझै प्रभावकारी बनाउनको लागि अब सधैँभरि हाम्रो माझमा चाहिँ डाक्टर साहब हुनुहुन्न होइन, त्यस कारणले गर्दा आज डाक्टर साहबले पेस गर्नुभएको चाहिँ डकुमेन्टहरू होइन हामीले चाहिँ फोटोकपी गरेर राख्न सक्छौँ होइन। हाम्रो विद्युतीय माध्यमहरू छ भने हामी त्यहाँ राखेर चाहिँ प्रचार गर्न सक्छौँ, जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ हाम्रा अरू नानीहरू होइन, हामीभन्दा यहाँ नभएको भन्दा अरू बाहिरहरूलाई पनि त्यो डकुमेन्ट पढेर चाहिँ यो आन्दोलनमा चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा मिल्न सक्छ। त्यस कारणले आज पेस भएको डकुमेन्टहरू चाहिँ विद्युतीय माध्यममा राख्न सक्यो भने चाहिँ त्यो संसारभरि पनि जान सक्छ। यो मुद्दा त हाम्रो यो युकेको मात्र होइन, संसारभरिको हाम्रो मुद्दा हुनसक्छ यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ विद्युतीय माध्यमहरूमा राख्न सक्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
ठिक छ। अब त्यो मेरो पेपर चाहिँ जुन कम्प्युटरमा पनि पेपर पनि छ, पावर पोइन्ट पनि छ। पेपर त झन्डै 15-20 पेजको छ, त्यो सबै त पावर पोइन्टमा राखिएन, त्यो तपाईँले विद्युतीय माध्यममा राख्न सक्नुहुन्छ होइन। अनि पावर पोइन्ट पनि त्यही रहिहाल्छ। अनि यो हामीले नेपालमा भने किताबै रूपमा पब्लिस गर्नु भनेको म थिइनँ, नभए उहाँहरूले के भने एउटा कापी जस्तो बनाउनु रहेछ कि यहाँ यो पब्लिसै हो, यो पब्लिसै यहाँ प्रति छ 5500 प्रति कति छाप्नु भएको छ, 1000 प्रति होला होइन। यो किताबकै रूपमा आएको छ, यो स्मारिका जस्तो। यहाँ चाहिँ के छ भने एकजना बालकृष्ण माउवाङले लेख्नु भएको छ नेपाल राजनीति आर्थिक तथा सामाजिक विकासमा लाहुरेको गाथा र गाथा होइन, त्यो पनि यहाँ डेटा सही छ। त्यो चाहिँ क्याप्टेन यामबहादुर बुढाथोकीले ब्रिटिस गोर्खा मार्फत आउने आयस्रोत पुँजी बढाएन भन्नुभएको छ। त्यसपछि अगाडि चाहिँ ब्रिटिस गोर्खाको वंश नागरिकता निरन्तरता भन्ने यहाँ चाहिँ संविधान संशोधनको प्रस्तावहरू हाम्रो सन्तोष सरले पठाएकोदेखि लिएर यहाँ तपाईँले को कोले पठाएको यहाँ जस्ता तसै राखेका छौँ हामी। संविधानमा संशोधन मैले बनाएको संविधान संशोधन पनि यहाँ चाहिँ ड्राफ्ट गरेका छौँ। त्यसपछि अन्तिममा यो सबै कुरा 3 महले पनि बनाएको छ, संविधान संशोधन, कानुन संशोधन, यहाँ पनि छ। त्यसपछि यो 15-20 पेजको यहाँ छ, त्यसमध्येको झन्डै झन्डै 10 पेज जति यसमा चाहिँ राखेको छ। यो पब्लिस नै भएको छ, तर यहाँ देख्दाखेरि एउटा कापी जस्तो बनाउनु रहेछ कि उहाँ नाम लेख्दै सबैलाई नेतालाई दिने भनेर यही गर्नु रहेछ सहिलोलाई, तर देख्दा कापी जस्तो, तर यो स्मारिका जस्तै एउटा रेकर्डेड पनि यो छ। मैले मेरो चाहना के भन्दाखेरि आजको जति कार्यक्रम हुँदै जान्छन् त्यो कार्यक्रम रेकर्ड राखौँ, भनाइ पनि रेकर्ड राखौँ होइन। त्यसै मैले जति भनेको छु 1947का दुइटै ट्रिटी, त्यसपछि 2004 सालको चाहिँ सहमति आवासीय भिसाको 1997भन्दा पछाडिका, त्यसपछि पहिलाको का होइन 8 सालको फैसला, 9 सालका यी संसदका उसका अनि नेपालको अनुमति सबै कुरा पनि कलेक्सन गरेर त्यो समयको एउटा डकुमेन्ट चाहिँ पब्लिस गरेर किताबकै रूपमा भइदियो भने सबैलाई त्यो देखाएर गर्न पाइन्छ। यो खोजिरहनु पर्दैन। त्यो चाहिँ मुद्दा लड्न पऱ्यो भने पनि सर्वोच्चमा लड्दा त्यो देखाउन सकिन्छ, व्याख्या गर्न सकिन्छ। त्यहाँबाट भयो भने आइसिजेसम्म पनि हामी उल्था गरेर जाउँला भने त्यो सम्मको हतियार बलियो बनाउनु पऱ्यो। लडाइँमा लड्न जाँदाखेरि हतियार चाहिँ नभरिकन होइन नदेखाइकन कसरी लडाइँ लडिन्छ र? यो पनि लडाइँ तपाईँ हिजो बारुसँग लड्नु, आज कलमसँग लड्ने हो, त्यो स्थिति छ। हजुर,
ल अब एकैछिनमा सबै क्लियर हुनु त सायद गाह्रो पनि छ होला, किनभने प्रश्नहरू पछि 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 आउँछ होइन। गर्दाखेरि तपाईँहरू के अरे जे होस् हामीलाई अरू बेला पनि सोध्न सक्नुहुन्छ। हामी पनि अब के अरे गर्दै जाँदाखेरि कति कुराहरू के अरे सिक्दै जान्छौँ।
यो राखौँ न एउटा
अब आज मैले लाइभ यो सबै कुरा चाहिँ नगर्नु भन्ने कारण किनभने दुईवटा कारण छ। एउटा चाहिँ नि मेरो विचारमा हामी त लडाइँको फेजमा छौँ, यो के अरे सरकारलाई वकिल साहब सरकारलाई चाहिँ सबै कुरा भन्दाखेरि बा के अरे अलिकति हामीलाई चाहिँ अङ्कुश अझै पनि लगाउने हो कि, त्यो हुनाले पनि केही कुराहरू राख्नुपर्ने हुनसक्छ कि भन्ने पनि लाग्छ। अर्को भनेको मान्छेहरू के अरे खै बाटो ओभर बाटो भन्ने के भन्ने के अरे सबैजना ती के अरे सुतेर मोबाइल आएपछि किन त्यहाँ जानेर 20 पाउन्ड खर्च गर्ने, त्यस्तो हिसाबले पनि आओस्, आएपछि बढी बुझिन्छ, जति त्यो उसमा बुझिन्छ आधा कल्चो त्यो हाफ ककले चाहिँ हामीलाई गाह्रो पारिरहेछ, आफै हाफ ककबाट बल्ल बल्ल क्लियर हुन कति गाह्रो छ है। त्यसो भने चाहिँ आओ सँगसँगै हिँडौँ, क्लियर हौँ, अनि त्यसपछि चाहिँ नै हामी सबैजना चाहिँ एक भएपछि त सम्भव नहुने केही पनि छैन। डाक्टर साहबले भनिहाल्नुभयो हामीलाई समस्या भनेको एकता आर्थिक रूपले र के अरे भौतिक रूपले त्यति मात्रै छ। गर्दाखेरि आज यति नै हो होइन, के अरे प्रश्नहरू तपाईँहरूको भन्दै अब केही कुरा राखेर चाहिँ हाम्रो
तपाईँ सोध्नु भएकै छैन?
ज्यू
छैन प्रश्न। सोध्नुहोस् न
होइन अघि नै सोधेको त, अब अर्कोचोटिलाई पनि राख्ने होला नि।
छैन भने छैन भने छ, हामीसँग समय छ।
ज्यू ज्यू ज्यू
छैन भनेदेखिलाई मात्रै सभा विसर्जन गरौँ के अरे हाम्रो सभापतिज्यूको कुरा राखेर, नत्र उसलाई क्वेसन छ भने सोध्ने हो नि, छ हामीसँग समय।
ज्यू ज्यू
छैन भने
फेरि सर धेरै एकैचोटि फेरि फुट्ला फुट्ला पनि दिमाग बिस्तारै बिस्तारै के अरे क्रमशः एक कक्षा दुई कक्षा हुँदै जाउँ है भन्दै अब के अरे हाम्रो सभापति भने पनि युकेको चिफ कोअर्डिनेटर थर्क राणाज्यूलाई उहाँको केही मन्तव्य र के अरे यसलाई के भन्छ अन्त्य गरिदिनुको लागि अनुरोध गर्दछु। Thank you.
हवस्, धन्यवाद। यत्रो समयसम्म बस्नुभयो, एकैछिन बस्दिनु होला, 5 मिनटभन्दा धेरै लगाउँदिनँ भन्ने मेरो विचार गरिराखेको छु। आज बेलायतको अति रमणीय ऐतिहासिक सहरमा यो ठाउँमा मलाई लाग्छ यो बडो ऐतिहासिक घडीमा हामी छौँ। यो आज ब्रिटिश गोर्खाज नेपाली नागरिकता निरन्तरता सङ्घर्ष समिति बेलायतबाट आयोजित यो गोर्खाजहरूको नेपाली नागरिकता सम्बन्धी
है
राखिएको यस कार्यक्रमका अति विशिष्ट व्यक्ति यो कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ हाम्रो संविधानविद, ब्यारिस्टर अनि धेरै धेरै विधामा पारङ्गत हुनु भइसकेका, 3टा मास्टर डिग्री, त्यस एउटा विषयमा चाहिँ पिएचडीसम्म गरिसक्नुभएका, 28वटा किताब लेखिसक्नुभएका र नेपालको विशिष्ट व्यक्तिहरूको गणनामा औँलाभित्र पर्ने व्यक्ति, जस्तो अति विशिष्ट व्यक्तित्वलाई हामीले आज प्रमुख अतिथिको रूपमा हामी अगाडि राखेर एउटा जटिल विषय उप छलफल र आफ्ना मन्तव्यहरू राख्ने एउटा चाहिँ कार्यक्रम भइराखेको छ।
म छोडिदिन्छु।
यस्ता व्यक्तित्व हाम्रा प्रमुख अतिथिज्यू, सङ्घर्ष समिति नेपाल युकेका संयोजक सन्तोष थलाङज्यू, हाम्रा यहाँ उपस्थित सल्लाहकारज्यूहरू, यो कार्य समितिका पदाधिकारीज्यूहरू र आज यो भेलामा के हुँदो रहेछ भनेर उत्सुकता जगाएर र यो हाम्रै लागि, हाम्रै सन्ततिको लागि होला, हाम्रै सन्ततिको भविष्यको लागि पो हो कि, यसमा हाम्रो भूमिका कस्तो रहने हो, के हो कसो हो भनेर बडो आफ्नो व्यस्ततालाई पनि परपन्छाएर पाल्नुभएका समग्र महानुभावहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यसरी आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, हामी अघि नै भनिहालेँ नि, बडो जटिल अवस्थामा छौँ। योभन्दा जटिल अवस्था यदि महसुस गर्ने हो भने, एउटा मानवको नाताले महसुस गर्ने हो भने हामी त्यति दुःखद घडीमा पुगिसकेका छौँ, पुर्याइसकिएको छ भन्ने लाग्दछ मलाई। यहाँहरूलाई कस्तो लाग्दछ? किनभने हामीले हाम्रो प्यारो देश नेपाल अब गुमाउनु पर्ने भयो। हिजो शनिबार थियो, दिन राम्रो थियो, हामीले ह्यारोमा एउटा हलमा चाहिँ कार्यक्रम राखेका थियौँ। त्यहाँ झन्डै झन्डै खचाखचै थियो, तर पनि भने जस्तो उपस्थित त्यहाँ पनि हुन सकेको थिएन, किनभने कति मान्छेहरू डिस्को नाच्न गइराख्नु भएको थियो। त डिस्को नाचेर नेपाली बनेर, नेपाली ढाका टोपी लाएर, नेपाली हुँ भनेर नाचेर जति उफ्रे पनि अब कानुनमा चाहिँ त्यो नेपाली बन्ने अधिकारै मेटिदिएपछि अब नेपाली रहिरहन्छ? रहिँदैन। त्यसैले गर्दा यो अति जटिल मुभमेन्ट भनेको कारणै यही हो। आफ्नो देशको लागि त हामीले ज्यान दियौँ नि। 50,000 गोर्खालीहरूले राष्ट्रको लागि ज्यान दिएका छन्। त भन्ने गरिन्छ, राज्य सत्तामा बस्नेहरूले पनि भन्ने गर्दछन्, गोर्खालीहरू आफ्नो पेट पाल्नको लागि, पैसा कमाउनको लागि गएका हुन्। तर उहाँहरूले 200 वर्षको गोर्खा इतिहास पढ्नु भएको छ? म आग्रह गर्दछु, त्यस्ताहरूले राज्य सत्तामा आसीनहरूले समेत त्यस्तो भन्नुहुन्छ भने जनसाधारणले के भन्दछ? म आग्रह गर्दछु, गोर्खाको इतिहास पढ्नुहोस्। गोर्खा त त्यसै पेट पाल्नको लागि होमिएको होइन नि, मर्न गएको होइन। वल्लो घरमा रातो चिठी आउँछ, तिम्रो छोरा मर्यो भने।
त्यसको बदलीमा यतातिर आउँछ अर्को गल्लावाला, ल तिम्रो छोरा जानु पर्यो, गएकै छ, गए नै। अनि राज्यले के भनेर पठाउँथ्यो, हाम्रो मित्र राष्ट्रको लागि तिमी मर्न पर्ने पनि मर गएर। अनि वीर बहादुर गोर्खाहरू देशको चाहिँ आदेश मानेर गए अनि मरे, कलिलै उमेरमा मरे, कलकलाउँदै उमेरमा मरे बरा। कति कलकलाउँदै उमेरमा विधोई बन्नु पर्यो होला, कति केटाकेटी टुहरा बन्नु पर्यो होला। यो विदारक स्थिति छ, यो चानचुने कुरा होइन हजुर। त्यसैले गर्दा हाम्रो डाक्टर साहबले जस्तो यो बृहत कुरा विचार गरेर एउटा राष्ट्रिय लेभललाई को कुरा भएको हुनाले उहाँले यसरी हामीतिर हाम्रो यो विषय उप अस्ति चाहिँ शुक्रबार डाक्टर साहब चाहिँ को चाहिँ आउनुभएको हो, एयरपोर्टमा हामी गयौँ लिन, चिया खाएर चाहिँ वेटिङमा बसियो साथीहरू, उहाँ आउनु भएन। 2 घन्टा जति हाम्रो सेड्युल अनुसार ढिलो हुनुभयो। हामीलाई आत्तिएर